पनि गएर हेर्न सक्नुहुन्छ र यसलाई मानेको छ भने तपाईँले चाहिँ हामी खबरदारी पनि गर्न सक्नुहुन्छ, रिसर्च पनि तपाईँले गर्न सक्नुहुन्छ। नेक्स्ट जाउँ त होइन, अब नबुझेको कुरा सोध्नु होला, हल्ला चाहिँ नगर्नु होला। अब हेर्नुहुन्छ भने यो नेपाल राजपत्रमा हाम्रो जुन नियम छ, कानुन छ, त्यो नेपाल राजपत्रमा पनि उल्लेखित छ, अनि त्यो तपाईँले हेर्न सक्नुहुन्छ। नेक्स्ट जाउँ त। अब अहिले जुन बेला मैले तपाईँलाई भनिराखेको छु, नेपालमा त यो छ, विश्व बजारमा के भने त 1850देखि सुरुवात भइसकेको छ डाइरेक्ट सेलिङ मोडलहरू चाहिँ। र हामीले अहिले तपाईँले यहाँ सिकाइराखेका छौँ अथवा सिकाउनु परेको छ। एक प्रकार हेर्ने भने दुर्भाग्य भनौँ अथवा सौभाग्य भनौँ, जुन अहिलेको अवस्थामा चाहिँ 2200 अरबभन्दा माथि कारोबार हुन्छ विश्व बजारमा चाहिँ। 100वटा भन्दा देशमा यो चाहिँ प्रुभन सिस्टम हो डाइरेक्ट सेलिङ मोडल चाहिँ। तर हामी यहाँ चाहिँ अझै पनि के छ भने, अस्ति मैले एकजनालाई भनेको के भने, सर यो किन गर्ने बिजनेस भन्नुभयो, हरेक महिना सेलेरी आउँछ भनेर सोध्नुभयो उहाँले। मैले त आउँदैन भन्नु पऱ्यो, आउँदैन नि त। अनि तपाईँ कति आउँछ भन्नु, मैले चाहिँ आफ्नो भने, अनि सधैँ आउँछ भने आउँदैन भने, अनि कहिले बढ्न सक्छ कहिले घट्न सक्छ, किन गर्नु भएको भन्नुभयो। तर मैले के भने भने म मजाले घर सुत्न पनि सक्छु, बस्न सक्छु, कुनै रोकटोक छैन, सिस्टम बनाइसकेको छु। तर ब्याङ्कमा काम गरेको भए के हुन्थ्यो, बिहानदेखि बेलुकासम्म जानै पर्थ्यो, नगरिकन त्यहाँ केही इन्कम आउँथ्यो त। तर यहाँ एउटा सिस्टम बनाउनु भयो, 5 वर्ष दिनुभयो, सिस्टम चाहिँ बुझ्नुभयो भने इन्कमको तपाईँ घर बस्ने इन्कम चाहिँ आउँछ। त्यो खालको मोडल चाहिँ यहाँ छ यो डाइरेक्ट सेलिङ मोडलमा चाहिँ। र अर्को कुरा के छ भने लगानी गर्नुपर्छ, यहाँ पर्छ, म त पर्छु भन्छु फेरि, हो लगानी गर्नु त पर्दैन तर पर्छ फेरि यहाँ, किन तपाईँलाई आज 300 रुपियाँ त लगानी होइन, तपाईँ सानो सानो लगानी त गर्नु पऱ्यो नि त, यहाँ ठुलो एक लाखौँ लगानी त गर्नु परेन, सानो सानो लगानी गर्नु पऱ्यो। म उहाँदेखि कहाँदेखि कहाँ आएँ, कहाँदेखि हिँडिराखेको छु, लगानी परिराखेको छ, ठुलो एकैचोटि भार पर लगानी चाहिँ गर्नु परेन, सानो सानो लगानी जो जसले पनि गर्न सक्छ। यहाँ चाहने मान्छे 300 रुपियाँ ठुलो कुरा हो त, आउनलाई मनदेखि छैन भने ठुलो कुरा हो। फेरि यहाँ नआए पनि आज त्यो 300 खर्च कहाँ कहाँ जान्छ, खर्च भइरहेकै हुन्छ। भनेको यो सिक्नको लागि त खर्च हो, तर यहाँ चाहिँ आफ्नो लागि एकदम ठुलो खर्च चाहिँ हुने भएन। र यही सिस्टममा हेर्नुहुन्छ भने विश्व बजारमा अब यो नेपालमा किन सुरुवात गरियो, यसलाई लिगल्ली किन बनायो भन्नुहुन्छ भने 10 वर्ष अगाडि 15 वर्ष अगाडि जुन तपाईँले अहिले अमेरिका भन्नुहुन्छ होइन, तपाईँ कोरिया नै भन्नुहुन्छ, त्यहाँ हेर्नुहुन्छ भने डाइरेक्ट सेलिङ मोडललाई फर्स्टै रहेको। इन्डिया हेर्नुहुन्छ छिमेकी देश, त्यहाँ पनि डाइरेक्ट सेलिङलाई अब मोदीले नै यो डाइरेक्ट सेलिङ मोडललाई अप्नाउनुहुन्छ, यो गर्दा राम्रो हो भनेर भन्नु, तर यहाँ त त्यस्तो छैन, फेरि भर्खर सिक्दैछौँ। भनेको जति पनि देशहरू चाहिँ विकास भइराखेका छन् त्यहाँ अर्थतन्त्र, जस्तो मलेसिया हेर्नुहोस्, मलेसियामा डाइरेक्ट सेलिङ मोडलको कम्पनीहरू नै त्यहाँ धेरै छन्। भनेको यो हामीले यसलाई नेपालले पनि यसलाई अप्नाउँदै गर्दा हामी सबैलाई के हुने भयो, राहत हुने भयो। अहिले म त्यो कुरामा अहिले आउँछु, नेक्स्ट जाउँ त एकपल्ट फेरि। अब हेर्नुहोस्, अब यो जति पनि कुराहरू गरेँ, अब मैले धेरै समय लाग्दैन, 1 घन्टामा म सकाउँछु। पहिला तपाईँले केही जिज्ञासा आयो भने 2 घन्टा लाग्ला, तर मेरो अब मोडल भनेको 1 घन्टा मात्रै हो, किनकि तपाईँलाई हामी यहाँ सिकाउनु मात्र खोजेका छौँ। तपाईँले एकदम अबको चाहिँ याद, अब अलिकति ध्यान दिनु होला, याद गर्नु होला। अब नेक्स्ट जाउँ त। अब चाहिँ अब जुन कुरा छ वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन एउटा जुन प्रणाली छ, वस्तुको प्रत्यक्ष बिक्री वितरण एउटा प्रणाली छ, यो प्रणाली तपाईँले बुझ्नु भएको छ कि छैन? अब बुझ्नु भएको छ? डाइरेक्ट सेलिङ मोडल बुझ्नु भएको छ? बुझ्नु भएको छ भन्ने ठिकै छ, तर बुझ्नु भएको छ भने पनि म तपाईँलाई योभन्दा अगाडि जुन ट्रेडिसनल बिजनेस भन्छ नि, परम्परागत व्यवसाय, त्यसको मोडल बुझ्नु भएको? परम्परागत व्यवसाय बुझ्नु भएको छ कि नै? परम्परागत व्यापार भन्छ जुन अहिले त जस्तै अहिले सरले तपाईँले खानेतेल कहाँबाट लिनुहुन्छ अहिले? घरमा?
हामीले घरमा कहिले के अरे फोटोसपबाट अफिसबाट लाने, कहिले छिमेकी छरछिमेकी।
आइस
ल छिमेकी कुरा गरौँ। अनि त्यो छिमेकीको तेल त भ्याइन्छ त्यहाँ चाहिँ, उसले कहाँबाट ल्याउँछ?
उसले कम्पनीबाट
आइज न भित्र त्यो गार्डन क्रिम
डाइरेक्ट कम्पनी ल्याउँछ त?
होइन, उसले सप्लाई गरेर।
गार्डन।
होलसेलरबाट ल्याउला, होलसेलर डिस्ट्रिब्युटरबाट लिएर आउला, उसले फेरि सुपर स्टोरबाट लिएर आउला, बल्ल कम्पनी त पुग्छ नि त। भने त्यो खालको मोडललाई भन्छ परम्परागत व्यवसाय। हामी सामान त किनिराखेको छ त्यहाँ पनि। अनि त्यो अब तपाईँले सामान किन्नुभयो, तपाईँको घर छेउको छिमेकीसँग अथवा पसलसँग सामान किन्नुभयो, अब उसले एकपालि सामान ल्याएर उसलाई फाइदा हुन्छ त?
हुँदैन।
त्यो सामान त भ्याइन्छ, फेरि उसले चाहिँ होलसेलबाट ल्याउँछ, त्यहाँसम्म बल्ल कम्पनीलाई फाइदा हुने हो नि त। त्यो खालको मोडललाई भन्छ परम्परागत व्यवसाय। र हाम्रो मोडल हो यो वस्तुको यो परम्परागत व्यवसाय, परम्परागत बिक्री वितरण प्रणाली, यसलाई भन्छ डाइरेक्ट सेलिङ होइन। अब यो मोडलमा तपाईँले हेर्नुहुन्छ भने 60% ग्राहकलाई नै फाइदा हुन्छ। कसरी हुन्छ? अब जाउँ त नेक्स्ट। कसरी हुन्छ? परम्परागत व्यापार वा बिक्री वितरण प्रणालीमा हेर्नुहोस्, परम्परागत हाम्रो डाइरेक्ट सेलिङ कुरा अझै छिराखेन म चाहिँ। जस्तै यहाँ हेर्नुहुन्छ भने यो को हो? यो को हो यो? उहाँहरू को हो?
हामी किन्नेहरू हो।
उहाँहरू को हो त? म अघि नै भने तपाईँहरूले मलाई इन्टरेक्सन गर्नुहुन्न भने म कार्यक्रम अगाडि बढाउन्न। यो सुनेर टक्क भाषण ताली बजाएर हिँड्ने खालको कार्यक्रम चाहिँ होइन यो। को भन्नुहोस् न, खुल्नुहोस् न, किन लुक्नु पऱ्यो, किन उ गर्नु पऱ्यो यार यहाँ?
हामी किन्नेहरू होला।
यो त हामी हो नि, तपाईँ जे लाग्छ त्यही भन्नुहोस्, हामी लाग्छ म लाग्छ को लाग्छ होइन, यो सबै हामी हो। तर यहाँ कस्टमर हो नि त हामी। हामीले जस्तै मानौँ यो भन्दै गर्दाखेरि यहाँ अब के आउँछ भने एकजना एउटा गाउँमा गएको पदम सर र म नै हो जस्तो लाग्छ मलाई चाहिँ, ठ्याक्क बिर्सेँ मैले। त्यहाँ गएको मन्जन बाहिरबाट किन्नुहुन्छ भने सोधेको, किन्दिनँ भन्छ। के गर्नुहुन्छ भने त्यही पहिलाकै त्यही त्यो सज्जनको उसले माग्छु भन्छ। त मैले के भने त्यसपछि मन्जन किन्न परेन भने बेकारमा खर्च गर्नु चाहिँ होइन कि यहाँ पनि यो बिजनेसमा चाहिँ पैसा त आउँछ भन्दा बेकार किन खर्च गर्नु पऱ्यो? उसले पहिलेकै जमाना तरिकाले गर्नुहुन्छ, उहाँलाई किन धेरै अर्को मन्जनले युज गर्नु भन्नु पऱ्यो हामीले चाहिँ। त्यसपछि भनौँ साबुनले नुहाउनुहुन्छ होला नि त, साबुन त किन्नुहुन्छ होला भनेको साबुन नै किन्दैन भन्छ। त्यो पहिलाको पिनाले नुहाउँछु भन्यो, ठिक छ, त्यो साबुन यहाँ पनि किन्न परेन। खानतेल त खानुहुन्छ भने खानतेल त त्यही भैँसीकै घिउको भुटो खान्छ, त्यस्तो पनि किन्न परेन। त्यस्तै हुनुहुन्छ भने तपाईँलाई यो बिजनेसले काम गरेन। उसले जे सोध्यो त्यही छ, सबै म बाहिर युजै गर्दिनँ भन्नुभयो, होला नहोला थाहा किन हामीलाई नेगेटिभ गर्न खोज्नुभयो, हामी चोर्न आएछ भने के मान्नु थाहा भएन चाहिँ, तर यहाँ तपाईँले त्यस्तै भन्नुभयो। त्यस्तै तपाईँहरूलाई पनि सामान बाहिर यहाँ कतैबाट किन्नुहुन्न भने चाहिँ यो मोडलमा छिर्नै परेन। तपाईँ त्यही आफ्नो आफ्नो तपाईँ किन बाहिर किन धेरै खर्च गर्नु पऱ्यो होइन? तपाईँ यो छिर्नुहुन्छ, तपाईँले अब जस्तो यहाँ सामान चाहियो, खानतेल चाहियो, मन्दन चाहियो, साबुन चाहियो, पदम सर पछाडि हेर्नु त, खानतेल चाहियो, साबुन चाहियो होइन, मन्दन चाहियो। अब यो मोडलमा चाहिँ तपाईँले विज्ञापन छ नि त अहिले, जस्तो अहिले तिजको बेलामा हेरौँ, अब यहाँ अब यो महिला दिदीबहिनी हुनुहुन्छ, साडी लगाउनुहुन्छ, रातो साडी लगाउनुहुन्छ, यसो आफ्नो बहिनीहरूले कहाँ किनेको सोध्नुहुन्छ कि सोध्नुहुन्न त? अनि तपाईँले के गर्नुहुन्छ त?
भनिन्छ।
फलुवा पसलमा किनेको, ओहो मैले चिनिनँ क्या बाई भनेर उसले तपाईँले के भन्नुहुन्छ? त्यही त हो नि उसको फलुवा कता भन्छ नि। अब अझै चिनिनँ कि भने म पनि जान्छु, ल जाम, यो दिन चाहिँ म दिउँसो नानी बाबालाई स्कुल पठाउँछु, दिउँसो जाम सँगै जाम भन्नुहुन्छ कि भन्नुहुन्न त?
भनिन्छ।
अनि त्यहाँ गएर तपाईँले अस्ति 2000को साडी ल्याउनु भएको थियो, अलिकति बढ्यो होला, त्यो स्टक भयो 2100 भयो भने चाहिँ कस्तो हो कि हजुर त अस्ति 2000 लिएर अहिले 100 बढाइदिने भने उसलाई झगडा गरेर फेरि 2000 झारेर लिएर आउँछ नि त फेरि। त्यो कुरा तपाईँलाई केही छ त?
छैन।
छ नि त, किन छैन? जस्तै मुना कस्तो कुरा गर्नुहुन्छ यार, मुना म्यामले अब आफ्नो साडी चाहिँ अब पर म्यामलाई लिएर गएर ल्याइदिनु भयो भने त उहाँले तपाईँलाई धन्यवाद दिनुहुन्छ नि त, त्यो पनि राम्रो कुरा हो नि त।
धन्यवाद पाएँ। राम्रो
तर तपाईँलाई अरू आर्थिक केही हुँदैन नि त, भनेको सामाजिक एउटा स्थिति त रह्यो, तर अब तपाईँलाई केही आएन नि त।
हुँदैन।
यहाँ पनि सेम त्यही हो, यहाँ पनि गर्ने के हो अब यो यहाँ भन्दा नि यो सिस्टममा हेर्नु है, यहाँ त तपाईँले गर्दाखेरि तपाईँको त साडी विज्ञापन गरिदिनु भयो, यो पसललाई फाइदा भयो, साडी खुद्रा पसल भयो। अब यसमा साडी 100 पिस ल्याएको थियो, भ्याइयो त, उसले कहाँबाट ल्याउँछ? होलसेलरबाट। उसले कहाँबाट ल्याउँछ? डिस्ट्रिब्युटरबाट गर्ने गरी बल्ल कम्पनीमा पुग्छ। कम्पनीबाट त्यो साडी 400मा हिँडेको थियो भने हामी त्यहाँ आउँदा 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 1000 पर्छ, धेरै नै पर्छ, अझ मैले त जम्मा 600 राख्थेँ होइन। यो मान्नुहुन्छ यो कुरा?
मानिन्छ।
मान्नुहुन्न भने मान्नुहुन्न भन्नु है, यो हो नि पक्का हो, मैले ढाँटेको छु सर, ढाँटेको छु मैले यो कुरामा, ठिक हो नि होइन?
मानिन्छ। पक्का हो। ठिक।
अब हेर्नुहोस् है, हो यही खालको, यसलाई मैले गलत भनेको छैन फेरि, यो पनि यो मोडल हो, यो परम्परागत व्यापार वा बिक्री यो चल्दै आएको, हाम्रो पुर्खादेखि चल्दै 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 आएको प्रणाली हो यो चाहिँ होइन। अब हाम्रो डाइरेक्ट सेलिङ भनेको के हो त? एकपल्ट जाउँ त फेरि नेक्स्टमा। डाइरेक्ट सेलिङ मोडलमा हेर्नुहुन्छ भने यो भयो परम्परागत व्यापार। अब यहाँ चाहिँ हेर्नुहुन्छ, यसलाई अलिकति मैले इलाबोरेट गरेको छु यहाँ। वस्तुको अब डाइरेक्ट सेलिङमा हेर्नुहुन्छ भने वस्तुको प्रत्यक्ष बिक्री वितरण प्रणालीलाई बुझ्नको लागि अहिले तपाईँले बुझ्नुभयो। नेक्स्ट गर्नु त एकपल्ट फेरि, अझै नेक्स्ट गर्नुहोस्, हो यहाँ आयो। अब कुनै पनि कम्पनीले अब हेर्नुहोस् है, डाइरेक्ट सेलिङको परिभाषा अनुसार यो कस्टमर हो, ग्राहक हो, बिचमा यहाँ कोही पनि छैन, डाइरेक्ट कम्पनी छ। अब यहाँ कुनै पनि कम्पनीले कुनै पनि वस्तुलाई पसल पसलमा नबेचेर सिधा ग्राहकहरूलाई ग्राहकदेखि ग्राहकसम्म सिस्टममा आबद्ध गरी बेचिन्छ वा किनाइन्छ भने, जस्तै हामीले अहिले तपाईँलाई बेचेका छौँ त यहाँ, हामी अझ अहिले लास्टमा हामी किन्न सिकाउँछौँ, अहिले यहाँ चाहिँ सामान किन्न सिकाउँछौँ होइन, किनाइन्छ भने त्यो प्रकारको प्रक्रियालाई डाइरेक्ट मार्केटिङ भनिन्छ। अब यहाँ हेर्नुहुन्छ भने यो कस्टमर नै हो, यहाँ कोही पनि छैन, यहाँ बन्छ कम्पनी, यहाँ बन्छ 40मा बन्छ, हामीले पाउने पनि 100मै हो। यहाँ चाहिँ जस्तै मानौँ साडी कुरा गरेर उदाहरणलाई चाहिँ यहाँ पनि बन्छ 400मा, त्यो साडी यहाँ आउने पनि 1000मै हो, तर यो बिचको 600 कसलाई जान्छ भने तपाईँ हामीलाई जान्छ। अगाडि जाऊँ त, अघिकोमा जाउँ त एकपल्ट, अघिकोमा हो यहाँ अब हेर्नुहोस् है, अब यहाँ हेर्नुहुन्छ भने विज्ञापनमा हेर्नुहुन्छ भने उहाँले त के गर्नुभएको छ, लगानी गर्नुभएको ल, उहाँलाई ठिकै मानौँ ल। तर यहाँ बिचमा हेर्नुहुन्छ भने एउटा हजमलाको विज्ञापन गर्नलाई अमिताभ बच्चनले युज गरेको नि त, अमिताभ बच्चनले प्रयोग गर्नुभएको नि त, उसले त्यहाँ लगानी गरेको र? त्यो अमिताभ बच्चन आएको ठाउँमा त हामीले पनि खान जानिन्थ्यो होला त्यो त पाचो खानलाई, तर हामीलाई किन बोलाउनु त? कम्पनीले हामीलाई किन बोलाउनु त? त्यो अमिताभ बच्चनले 20 करोड ल्यायो भने हामी त 5 लाख 5 लाख दिए हामी खेलिन्थ्यो होला त्यहाँ त, 1 लाख दिए खेलिन्थ्यो होला। तर किन बोलाउनु त हामीलाई फेरि किन बोलाउनु होला? किनकि कम्पनीले अब यो यत्रो अरबौँ करोडौँ कारोबार गर्ने कम्पनी त हामीलाई चिने खान त, अमिताभ बच्चनलाई सबैले चिने खान, उसले खाइरहेको त ए त्यसले पनि पाचा खाँदो रहेछ, त्यसरी नै बिजनेस सुरु भयो हो नि त। जस्तै स्प्राइट कसरी आयो त, रियल जुस कसरी आयो त, कोही कोहीले एउटा सेलिब्रिटी खेल्नुहुन्छ, ए त्यसले खाँदो रहेछ भने हामी खानु सुरु गर्छौँ नि त। उसले भिडियोमा खायो होला, निरन्तर खाला न थाहा छैन भनेको उसलाई पनि त हामीले उसले खाएको देखेर हामीले खाइँदै गर्दाखेरि चाहिँ उसलाई पनि फाइदा गएको नि त करोडौँ फेरि, किनकि फिल्ममा उसले करोडौँ करोडौँ कमाउने मान्छेले यहाँ त्यो फ्रीमा त आएन, यहाँ त फ्रीमा आउला त भनेको यहाँ चाहिँ यो गर्दा त्यो चाहिँ के भयो, उसले ठगेको हामीलाई ठगेको उसले ठगेको छैन नि।
कति पैसा।
अब एकपल्ट चाहिँ अब जाउँ त अगाडि जाउँ त, अब यता अब हेर्नुहोस् है, यहाँ त्यहाँ पनि 400मा, यहाँ आयो 1000मा साडी, बिचको 600 कसलाई जान्छ, तपाईँ हामीलाई गयो त सिस्टममा गयो फेरि होइन, तपाईँ हामीलाई गयो। अब यसमा हामी अब यो काम गर्दाखेरि के भन्छ, ए ठगे यिनीहरूले भन्नुहुन्छ यहाँ फेरि। म यो कुरा अझै बुझेकै छैन क्या कसम। जो अमिताभ बच्चनले अब राय सामानले अरूहरूले खेलेर चाहिँ तिनीहरूले कमाउँदाखेरि चाहिँ एकदम ठिक। अब इन्डियाको त जुही चावला होइन, एउटा हिरोइनी कपाल लगाउने तेल हो कि के सेम्पू के विज्ञापन गर्नुहुन्छ, त्यो यो तेल लगाएदेखि के अरे कपाल आउँछ भने उसकै बुढाको फेरि तालु फुलेछ फेरि, उसले ढाँटो कि हामीले ढाँटो? हामी त पहिला के भन्छौँ भने तपाईँले अहिले मैले के भने अहिले याद गर्नुभयो कि अगाडि कुरा मैले के भने भने तपाईँले आफ्नो यो हाम्रो कम्पनीको सामान तपाईँलाई युजै गर्नु न, घरमा खपतै गर्नु न भने तपाईँले बिजनेस नै होइन भनिसकेँ मैले त। तपाईँले एकपल्ट युज गरेर राम्रो लाग्यो भने बल्ल अरूलाई सेयर गर्ने बिजनेस हो यो। तपाईँलाई खानेतेल पनि यो घरै प्रयोग गरेर साबुन मलाई पैसा आउँछ भनेर पनि त्यत्तिकै हिँडे पनि तपाईँ यहाँ फाइदा हुनेवाला छैन। तपाईँले गर्नै सक्नु त्यो सिस्टममा पैसा कमाइ त्यो सिस्टममा तपाईँ चाहिँ राम्रो सिस्टम चाहिँ परेन तपाईँको चाहिँ। तर हामीले यो डाइरेक्ट सेलिङको मोडलमा के भन्छ भने पहिला आफूले सामान युज गर्ने हो, पहिला कन्ज्युम गर्ने हो, मन पऱ्यो भने मात्रै सेयर गर्ने हो। जस्तै मलाई यो कम्पनीको सरफ अब आजभोलि त म युज गर्दै गएँ, सुरुमा सरफ महँगो लाग्थ्यो, खानेतेल महँगो लाग्थ्यो। मैले के भन्थेँ, जहाँ पनि यो कम्पनी खानेतेल चाहिँ महँगै हो तर राम्रो छ है भन्थेँ, यसरी नै भन्थेँ मैले चाहिँ। किन राम्रो छ सर ल भन्नु भन्दाखेरि ग्यास्ट्रिक राम्रो हुन्छ, यस्तो मुटुको लागि राम्रो हुन्छ भन्थेँ, अनि ए हो र किन्नुहुन्थ्यो। तर यहाँ के गर्छ भने आफूलाई यहाँ महँगो लाग्यो खानेतेल, यो त कति सस्तो कति राम्रो, जे हो त्यही भन्नुहोस् कि मनदेखि कुरा भन्नुहोस्। जस्तै यो कम्पनीको चियापत्ती, म चिया कहिले खान्न होइन, त्यो चियापत्ती अब कहिले खानु भन्दा हिजो एकपालि त्यहाँ आइहाल्यो खाएँ, त्यो कहिले काहीँ खानु छुट्टै कुरा खा होइन, त्यो चियापत्ती सक्छ म चिया खान्न। चियापत्ती अब यो कम्पनीको चाहिँ के भन्छ, यो चियापत्ती चाहिँ अब चाहिँ कुनै घरमा गयो कसैले गयो भने अब चाहिँ सर तपाईँले चिया नखाने भन्छ मलाई। चियापत्ती यो कम्पनी आउनुभन्दा अगाडिदेखि नखाएको, यो कम्पनी आयो भने मैले किन खान परेको र, परेको छैन नि। भनेको म तपाईँलाई यहाँ भन्न चाहेको यो धेरै फाइदा हुन्छ, धेरै ओभर स्मार्ट पनि हुन पनि यहाँ पर्दैन। तपाईँले जे प्रयोग गर्नुहुन्छ त्यसलाई रिप्लेस गर्ने हो कि पहिला सुरु चाहिँ। बाहिर खानेतेल किन्नुहुन्छ, धार तोरीको तेल अरू के के तेल किन्नुहुन्छ नि, यो तेल खाएर हेर्नुहोस्। तर घरकै घिउको भुटुन खानुहुन्छ, घरकै तोरी फलाउनु भएको छ हुन्छ नि होइन, घरकैबाट ल्याउनुहुन्छ भने ठिक छ आफैले किन। तर फेरि म त तोरीको तेल खान्छु अन्तबाट किनेर लिएर खान्छु भन्नुहुन्छ भने त्योभन्दा यतैबाट किन्दा फाइदा छ फेरि। तपाईँ रिसर्च गर्नुभयो भने तोरीको तेलभन्दा राइस ब्रान्ड ओइल हो यो हाम्रो अहिले यहाँ तेलहरू यो होइन, यो अब हामी आज यहाँ सामानको बारेमा त भन्दैनौँ, तर हल्का मैले कुरा गरेको। अब तपाईँले त्यो तेल खाइसकेपछि तपाईँ राम्रो लाग्यो सेयर गर्नुहोस्, तर तपाईँलाई महँगो लागेको र सेयर नगर्नु सुरुमा, मन्जन सस्तो छ, साबुन राम्रो छ, यो प्रोडक्ट मलाई राम्रो लाग्यो, अरू कुरा गर्नु। पहिला चाहिँ यो गर्दै गर्दाखेरि मलाई 200 आयो, पर म्यामलाई 500 आयो, तपाईँलाई 1000 आयो, किनकि त्यो पैसा कहाँ दिएको, अर्को सिस्टममा जाने हो भने हिरो हिरोइनलाई दिने पैसा चाहिँ हामीलाई दिएको हो कि उसलाई दिन्न। यहाँ चाहिँ यसको यो कम्पनीलाई हिरो हिरोइन नै हामी नै हो। जस्तै त्यहाँ दिँदाखेरि राम्रो भयो, यहाँ तपाईँ हामीमै बाँड्दाखेरि के भयो, खतम भयो, बर्बाद, यो कम्पनी फटायो, चोर ठग हो। कोही मान्छे यस्तो नै आउँछ मसँग चाहिँ, सर यति राम्रो सामान भएदेखि कम्पनीले किन यो हामी मान्छे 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 भेट किन गराएको भन्छ।
तपाईँलाई आज क्लियर बताउँछु, हाम्रो कम्पनीको नाम जुन हेल्दी लिभिङ नेपाल हुनुहुन्छ उहाँको एमडी हो टेम्पा शेर्पा। अब किन त्यो, अब के फरक छ हेर्नुहोस् है, टेम्पा शेर्पा हो, उहाँले गर्न थालेको 4 वर्ष भयो। उहाँलाई युनिभर्सिटी, तपाईँको युरोपियन युनिभर्सिटीले उहाँलाई चाहिँ डक्टरेटको उपाधि दिइसक्यो क्या। कारण के भन्नुहुन्छ भने नेपालमा हजारौँ मान्छेलाई रोजगारीको अवसर दिएको कारणले गर्दाखेरि चाहिँ यस्तो खानतेल मन्जन साबुन बेच्ने त कम्पनी त पुरानो थियो होला पहिलेदेखि नै, विश्वमा त त्यो कम्पनीको एमडीलाई कसरी त्यो दिएको छ त, डक्टरको उपाधि दिएको छ त? कारण फरक यहाँ छ हेर्नुहोस्। हेर्दाखेरि सिम्पल, हेर्दाखेरि यहाँ हामीले के भन्छ, हामी यहाँ बाटो भने ग्राहकलाई गुमराह बनाएको छ कम्पनी के भन्छ, तर केही होइन, किनकि सिस्टमै त्यही खालको हो, यो हामीले बनाएको होइन, यो अमेरिकन, यो तपाईँको यो ठुल्ठुला युरोपियन कन्ट्रीबाट हामीले चाहिँ यसलाई निकालेर अहिले चाहिँ अब नेपालमा पनि लागू गर्न थालेको हो। यो त्यो जम्मा 4 वर्षमा हजारौँजना मान्छे पनि अझ कुनै म यो कम्पनी लागेको थिएँ, मलाई फोन कहिले आएन फेरि, म यहाँ पनि कम्पनीले पठाएर आएको होइन, म आफ्नो तरिकाले काम गर्न पाएको छु, आफ्नो तरिकाले खातामा पैसा आउँछ भनेको त्यो उपाधि अहिले हेल्दी लिभिङ नेपालको एमडी डक्टर टेम्पा शेर्पा हुनुभयो। उहाँले पढेरै डक्टर भएको होइन, अगाडि चाहिँ डक्टर उपाधि दिएको कारण हजारौँ मान्छेलाई रोजगारीको अवसर छिटो छिटो बनाइदियो, त्यो पनि गरिबको मान्छेलाई पनि। अब हेर्नुहोस् यहाँ बुझ्ने हो भने यहाँ चाहिँ के छ, कस्टमर छ, सामान खायो, त्यो तल्लो व्यक्तिको होला, उसको घरमा 5000 कमाउनु दुःख छ होला, तर उसले चाहिँ आफूलाई मन परेको कुरा सेयरिङ गर्नु, जस्तै अहिले पदम सरले भन्नुभयो यहाँ तनु हुनुहुन्थ्यो उहाँ, मैले उहाँलाई कहाँ गाउँ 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 कहाँ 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 जानुभयो, उहाँले अहिले गरेको बिजनेस आफूलाई आयो नि त, तर उहाँले अरूको लागि पनि प्रमोसन त गर्नुहुन्थ्यो होला, ल पदम सर त मेरो होटल खोलेको छ, ल पदम सर मेरो किराना पसल खोलेको छ, विज्ञापन गरिदिनु भने त्यहाँ केही आउँछ त? साथीको लागि विज्ञापन त गरियो तर केही आउँछ त? तर यहाँ चाहिँ आउँछ फेरि विज्ञापन पनि भयो, आफूलाई पनि भयो, सबैलाई भयो। यो विन विन सिस्टमको बिजनेस, यसलाई बुझ्ने हो भने श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिटै हो फेरि, होइन? अब अगाडि बढौँ त। अब हेर्नुहुन्छ भने अब यहाँ यो हाम्रो कम्पनी नाम healthy living Nepal private limited हो, यसको हेड अफिस काठमाडौँमा छ। अब यो अहिलेको लागि हाम्रो यहाँ अब अलिकति सामान चाहिँ हामी जहाँ पाए त्यतै पाउँदैन। यो किन भन्नुहुन्छ भने मैले सानो उदाहरण दिन्छु। अब मेरो घर चाहिँ स्याङ्जा हो, मेरो हजुरबाले भन्नुहुन्थ्यो पहिला पहिला चाहिँ म चाहिँ के अरे नुनहरू यस्तो सामान लिनको लागि चाहिँ बटौली जानु पर्थ्यो भन्नुहुन्थ्यो। सानो हामी चाहिँ अहिले त हुनुहुन्न हजुरबा होइन, कुरा हजुरबा हजुरआमाले चाहिँ जानु पर्थ्यो भन्नुहुन्थ्यो। अलि पछि चाहिँ कहाँसम्म आयो अरे भन्दा वालिङसम्म कतासम्म आयो अरे, त्यहाँसम्म हिँडेर जानुहुन्थ्यो अरे। भनेको गर्दा गर्दा अहिले घरैपछि छ नि त पसल त अहिले त, भनेको यो पनि सेम त्यही हो। पहिला किन घरैपछि सिधै गयो, घरैपछि किन आएन त पसल त्यो बेलामा पनि? त्यो बेला गाउँै थिएन, त्यो बेला बजार अलिक थिएन, त राख्न सक्ने क्षमतै थिएन। बिस्तारै बिस्तारै यो पनि सेम त्यही हो। पहिला यो स्टार्टिङ गर्दा काठमाडौँ मात्रै थियो, त्यसपछि सेकेन्डमा बुटोल भयो, जहाँ जहाँ बिजनेस, त्यसपछि पोखरा आयो, बिस्तारै जहाँ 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 त्यहाँ त्यहाँ हुँदै हुँदै गइरहेको छ। पोखरा अब पहिला काठमाडौँमा एक ठाउँमा थियो, अहिले 3 ठाउँमा छ फेरि। त्यस्तै भोलि पोखरा पनि अब चाहिँ लेक साइडमा एउटा बिस्तारै बिजनेस बढेको अवस्थामा कम्पनीले आफै सोचेर राखिदिन्छ। अर्को मोडलमा हामी आफै ल्याउन पर्छ। यहाँ कम्पनीले बजार विस्तार भएको खण्डमा अटोमेटिक ल्याइदिन्छ, पसल पसल ठाउँ ठाउँमा ल्याइदिन्छ। अहिले हाम्रो कम्पनीले 33 ठाउँमा डिपो खोलिसकेको छ 4 वर्षको अन्तरालमा चाहिँ, होइन? अगाडि बढौँ एकपटक। अब यहाँसम्म तपाईँले पक्कै बुझ्नुभयो होला कम्पनीको अफिस कहाँ छ के छ। अगाडि बढ्नु त। अब यहाँ आयो यस। अब यसमा सामान किन्नको लागि हामी ग्राहक बन्नुपर्छ, डिस्ट्रिब्युटर बन्नुपर्छ। हामी मेम्बर भन्छ, कसैले के भन्छ मेम्बर भने मलाई के लाग्छ, सदस्य भने के हो भने सदस्य बन्नको लागि कुनै ठाउँमा 100, 150, 200 तिरेर हामी सदस्य बन्छौँ। तर यहाँ हामी हजुर के भयो ए भनेको, तर यहाँ हामी डिस्ट्रिब्युटर बन्छौँ। डिस्ट्रिब्युटर बन्नलाई हामी केही तिर्दैनौँ पैसा, मात्र तपाईँको नागरिकताको फोटो, फोन नम्बर, तपाईँको आफ्नो फोटो, जिमेल दिइसकेपछि तपाईँ डिस्ट्रिब्युटर बन्नुहुन्छ, ग्राहक बन्नुहुन्छ। ग्राहक बनिसके पछाडि तपाईँको फोन नम्बरमा यसको तपाईँको हेल्दी लिभिङ नेपाल एप तपाईँले चलाउनको लागि आइडी पासवर्ड फ्रीमा दिन्छ, सामान नकिने पनि दिन्छ। तपाईँ आइडी बन्नु भएको सामान त्यत्तिकै दिन्छ। त्यो दिइसकेपछि तपाईँले त्यो एप खोल्न पाउनुहुन्छ। एप खोलिसके पछाडि के हुन्छ, एप खोलिसके पछाडि के हुन्छ अब हेर्न सक्नु तपाईँले। एप खोलिसकेपछि तपाईँको त्यहाँ सिस्टम देखिन्छ। तपाईँ त्यहाँ हेर्नुहोस् अगाडिपट्टि सन्तोष गैरे भन्ने मान्छे रहेछ त्यहाँ अगाडिपट्टि, उसको एप खोलेको हो। उसले सामान हरेक महिना कति किन्छ, यो चाहिँ माई पिपीमा हुन्छ काउन्ट चाहिँ। पिपी भनेको पोइन्ट भ्यालु हो, रुपियाँमा चाहिँ राख्न अलि नसक्ने भएको कारणले गर्दा, किनकि यो तपाईँले यो आइडी खोलिसकेपछि यसलाई बढाउनु भयो भने तपाईँको छोरा तपाईँको नातिसम्म यो जान्छ, 3 पुस्तासम्म। जस्तै अहिले पेन्सन भनेको के हो भने जस्तो तपाईँको के अरे कोही मिलिटरी आर्मी हुनुहुन्छ, उहाँ बित्नुभयो, उहाँको बुढीसम्म जान्छ होला, छोरासम्म जान्न होला, त्यसै यो पुस्ता हस्तान्तरण हुन्छ।
तपाईँको छोरा तपाईँको नातिसम्म जान्छ, तर तपाईँले जति बिजनेस बढाउनुहुन्छ त्यही लेभल अनुसारले। जस्तै म हिजो ब्याङ्कमा काम गर्थेँ होला, काम गर्थेँ, अब मैले छोडेँ अथवा मेरो छोरो 12 वर्ष भयो, 20 वर्ष भयो मेरो छोरो मानौँ, अब उसलाई डाइरेक्ट मैले ब्याङ्कमा काम गरेर हाल्न सक्छु त मैले? उसको योग्यता हुन पऱ्यो, +2 पढ्ने हो कि ब्याचलर पढ्ने, कति पढ्ने हो, त्यतिको उसले लड्नै पऱ्यो फेरि। तर यहाँ के छ तपाईँको इन्कम, जस्तो म अहिले युनिभर्सल क्राउन डाइरेक्टर छु, मेरो छोरा पनि युनिभर्सल क्राउन डाइरेक्टर, मलाई केही भइहाल्यो मेरो इन्कम 1.5 लाख 2 लाख आउँछ भने छोरालाई पनि त्यो आयो आयो फेरि अटोमेटिक हो यो, किनकि सेफ छ यहाँ चाहिँ। मान्छेले के भन्छ यहाँ चाहिँ केरियर सेफ छ कि छैन, अब कोही कोही मान्छे आउँछ कम्पनी भएको छ कि भनेर सोध्दा त्यस्तो नेगेटिभ सोध्ने भने त के भनौँ, मान्छे पनि भोलि मर्ने थाहा छैन त्यो कुरा चाहिँ होइन। यहाँ जति पनि ब्याङ्कबाट आयो भोलि के हो थाहा छैन त्यो त, भोलि त्यस्तो नेगेटिभ सोध्ने भने। तर यहाँ पोजिटिभ रूपमा सोध्ने भने कम्पनीले कारोबार गरेको छ, कम्पनीलाई यहाँ घाटा छैन, कम्पनी पनि घाटा किन उधार कारोबार गर्दैन, नगद कारोबार गर्छ, कुनै पनि राम्रो फाइदा भएको कम्पनीहरू किन जान्थ्यो र फेरि। म चाहिँ त्यही सोध्छु है फेरि, होइन धेरै सोचेरै म ब्याङ्क छोड्न सकेको, नत्र सक्दिनँ होला मैले पनि। अब यहाँ हेर्नुहोस्, my PP भनेको काउन्टमा हुन्छ, यो 5-6 हजार सामान मैले लिएँ, 100 पिपी, मेरो टिम रहेछ 685, र यो 685 सामान कति लिएँ यहाँ आयो यो टोटल कारोबार। यसको आधारमा आफूलाई बोनस आउँछ। मैले केही 1.5 लाख 2 लाख कमाउँदै गएर तल पनि 10-15 जना 20 जना मान्छेलाई पनि हरेक महिना 20-30 हजार 5-10 हजार गइरहेको हुन्छ। कति राम्रो कुरा भयो हेर्नुहोस्। किनकि मैले सिकाएँ, म यहाँ किन पोखरा आएको छु त्यहाँ, तपाईँले बुझ्नुहुन्छ कि तपाईँले साथीहरू कन्भिन्स गर्न सक्नु भएको छैन कि मैले केही बोल्दा राम्रो हुन्थ्यो कि, यो तपाईँ हामी विन सिस्टम यहाँ चाहिँ हामी यसलाई चाहिँ हामी सबै मिलेर अगाडि बढाउने हो। जस्तो अहिले हामी स्टार क्याम्प यही हलमा गरियो एक महिना अगाडि चाहिँ, 1-2 महिना अगाडि चाहिँ हामी अहिले एउटा मिसनमा छौँ। 2025मा चाहिँ हाम्रो यो सिस्टमबाट स्टार टिमबाट 100 जनालाई 1 लाख इन्कम बनाउने, 100 जनालाई क्राउन राइटर बनाउने। हेर्दा 100 जनाले मात्रै इन्कम देख्नु भएको छ, 100 जनालाई 1 लाख इन्कम बनाउँदै गर्दाखेरि 900 जना, 100 जनाको ठिक छ, 900देखि 1000 जनाको खातामा 5000देखि 1 लाखसम्म आउँछ फेरि तलपट्टि, फेरि 1000 जनाभन्दा माथिको के भन्छ खातामा पैसा जान्छ। हेर्दा हेर्दा 100मा देखेको छ यहाँ। यो सिस्टम छ कि अचम्मको सिस्टम बनाइदिएको छ यहाँ, किनकि यो सिस्टममा हामीले तपाईँलाई बुझाउन मात्र सकियो, बुझ्नु भए मात्रै भने यो सिस्टममा गाह्रो कुरा केही पनि छैन। कोही साथीहरूले म त बिजी छु, म यो छु भन्नुहुन्छ, तर यो के हो नि यहाँदेखि आएपछि सबै खुल्छ। किनकि हिजोको दिनमा म पनि ब्याङ्कमा काम गर्ने मान्छे हो, फुल टाइमै ब्याङ्कमा काम गर्थेँ। बिहान अब ब्याङ्कको काम त मलाई थाहा नै छ, 7 बजे 8 बजे पनि पुगिन्थ्यो, बेलुका 8-10 बजे क्लोजिङ गर्दाखेरि त बिचको टाइम मिलाइ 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 म त्यति बेला सिल्भर राइडर भएको। ब्याङ्कमा हुँदै गर्दा मेरो 36,000 इन्कम आएको मेरो चाहिँ, म देखाइदिन्छु कुनै दिन चाहिँ। किनकि मैले भने नि तपाईँको बुझ्नुभयो, सिस्टम बुझ्नुभयो, तपाईँ जहाँसुकै हुनुहोस् क्या, फुल टाइम पार्ट टाइम जसरी दिए तपाईँ इन्कम बनाउन सक्नुहुन्छ। यहाँ बुझ्नुभयो भने सिस्टम स्टार्ट चाहिँ हुँदैन होइन। यति नै भने। अब यसमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एप डाउनलोड गरिसके पछाडि तपाईँको यो कतिजना ग्राहक छन्, तपाईँले सामान किने कति भयो, तपाईँको टोटल सामान कति, यसको सबै कुरा यहाँ डिटेल हेर्न पाइन्छ। अनि यहाँ हाम्रो कम्पनीको यहाँ तलपट्टि हेर्नुहुन्छ भने के के सामान चाहिँ यहाँ तपाईँले छुनुभयो भने त्यहाँ सबै कुरा देखिन्छ। यहाँ एप पनि तपाईँले चलाउनुहोस्, प्ले स्टोरमा गएर, आइफोन स्टोरमा गएर होइन तपाईँले हेर्न सक्नुहुन्छ। अब अगाडि बढाउँ त, यसपछि के हुन्छ अगाडि बढाउँ त। अब यसपछि हेर्नुहोस्, यो एप डाउनलोड गरिसके पछाडि अब यो अगाडि बढ्नु अझै, अब यो गाइडलाइनहरू पुरा गर्ने यो कुरा अहिले अनलाइन सिस्टम बनाइदिएको छ, अगाडि बढ्नु त अझै अगाडि। अब यहाँ हेर्नु सामान के के छ त भन्ने कुरा छ। सामान चाहिँ सबै तपाईँले भन्दा सामान सबै त नहोला, किन हामीलाई चाहिँ जकेट पनि चाहिएला, कोट पनि चाहिएला, सर्ट पनि चाहिएला, बेसार चाहिएला, चिनी चाहिएला, के के चाहिएला, सबै नहोला। मैले के भन्ने गरेको छु भने तपाईँलाई चाहिएको सामान लिस्ट बनाउनुहोस्। एक यो कम्पनीमा अगाडि बढ्नको लागि धेरै कुरा केही नसोचिकन 4 महिनासम्म भन्थ्यो भन्नु होला, विचार गरेर हेर्नु होला, अहिलेसम्म गर्नु भएको छैन भने 4 महिनासम्म तपाईँलाई 1 महिनाभरि चाहिएको सामान सबै लिस्ट बनाउनुहोस्। एक महिनामा ल 10 लिटर तेल चाहिन्छ होला, खाने तेल मानौँ, 5वटा नुहाउने साबुन चाहिएला होइन, 2टा 3टा अब 2-3 किलो कति किलो सरफ चाहिएला, के के चाहिन्छ तपाईँ लिस्ट बनाउनुहोस्, 2 किलो चिनी चाहिएला सबै। अब तर त्यसमा अब हामीसँग के के छन् त, हामीसँग के के छन् त्यो सामान पहिला यहाँबाट लिनुहोस्, बाँकी रहेको अन्तबाट लिनुहोस्। यसरी तपाईँ 4 महिना जानुहुन्छ र हिसाब गर्नुहुन्छ र हरेक महिनाको सिएनसी भन्छ यहाँ, अहिले म आउँछु त्यहाँ चाहिँ त्यसरी गर्नुहुन्छ भने पाँचौँ महिनामा कसैले 2000, कसैले 4000, कसैले 8000, कसैले 12, कसैले 16,000सम्म सामान फेरि पाउनुहुन्छ। निरन्तर गर्नुभयो भने कम्तीमा 2000, 4000, 8000, 12,000, 16,000सम्म चाहिँ त्यो सबै होल अफ एप्रिललाई तपाईँले हेर्नुभयो भने सामान बाहिरको भन्दा सस्तो पर्न जान्छ फेरि। त अहिले म त्यहाँ पनि आउँछु। यो सिस्टम सामान के के छन् भन्ने कुरामा अब यहाँ देख्नु भएको खानतेल छ, मैले भनिसकेँ। अब यहाँ देखाउनु चियापत्ती छ, मन्दन छ, साबुन छ, विभिन्न कुराहरू छ। अर्को चाहिँ हामीसँग खाद्य आहार पनि छ, फुड सप्लिमेन्ट पनि छ यहाँ चाहिँ। यहाँमा त सर चाहिँ नयाँ हो, तपाईँ नयाँ हो, यो सुन्नु फर्स्ट टाइम हो, कसले बोलाएर आउनु आज?
ए सरले, सर एकपल्ट त अगाडि आउनु त मिल्छ भने आउनु अगाडि एकपल्ट। ल उहाँको लागि जोरदार ताली दिनु होला त उहाँको लागि। अगाडि आउनु अगाडि। सरको शुभ नाम? अर्को माइक छ, के नाम भन्नु सरले?
हरिबहादुर पोखरेल।
हरिबहादुर सर। सब घर यतै पोखरामै हो।
हजुर, यतिको भयो।
सरले के गर्नुहुन्छ अहिले? यति अहिले त आउनु न। अब हामीसँग के छ, यो फ्ल्याक्स ओइल पनि छ। अब हुन त डेमो अब धेरै कुरा आएको छ, यसलाई हामी सर्टकटमा हामी भ्याउनु खोजेको आज कार्यक्रमलाई पनि धेरै लङ गरेका छैनौँ, मात्र बुझाउनु यो यस्तो रहेछ बुझाउनु खोजेका छौँ। अब यसमा हेर्नुहुन्छ यो चाहिँ खाद्य आहार हो, यो दबाई चाहिँ होइन यो। अब खानतेल भन्नु यो अरू सबै कुराहरू छन्। यसले के गर्छ भन्नुहुन्छ भने यो चाहिँ फ्ल्याक्स ओइल भनेको आलसको तेलबाट निकालिएको तेलै हो। ठ्याक्कै आलस जस्ता त्यस्तै हालेको त होइन, आलसमा पाइने तपाईँको फ्याटी एसिडहरू तत्त्वहरू मात्र निकालेर बनाइएको तेल हो यो फ्ल्याक्स ओइल चाहिँ, होइन। अब यो यसले के गर्नुहुन्छ भन्नुहुन्छ भने तपाईँको रक्तनली, रगत बग्ने नली, जस्तै तपाईँको घरमा पाइपमा पानी आउँछ होला, कति वर्ष भयो? 2 वर्ष, 5 वर्ष, 10 वर्ष हुन्छ होला पाइपमा पानी, जुन पाइप फिट गरिसके पछाडि टङ्कीबाट तलसम्म आउँछ नि पाइप चाहिँ, पहिलोपटक जति प्रेसरमा आउँथ्यो पानी 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष हुँदै गएपछि त्यो त्यही प्रेसरमा पानी आउँछ त?
आउँदैन।
लेउ लाग्ला, बिचमा के के लाग्ला, अलिक सानो सानो हुन जान्छ। त्यसलाई हामी के गर्न सक्छौँ? त्यो पाइपलाई हामी के गर्न सक्छौँ?
सफा।
सफा।
सफा गर्न सक्छौँ, फेर्ने पनि सक्छौँ उस्तै पऱ्यो भने। अब तपाईँको रक्त, तपाईँ कति वर्ष हुनुभयो भन्न मिल्छ?
मिल्छ।
कति वर्ष हुनुभयो?
55 वर्ष।
55 वर्ष हुनुभयो। तपाईँभित्र रगत त पक्कै छ, रगत बग्ने नली पक्कै छ, त्यो नलीलाई अहिलेसम्म सफा गर्नुभएको?
छ। छ। त्यो त हस्पिटल गयो भने सफा भएर मात्रै
अब रगतलाई अब ठटाएर सफा हुने कुरा पनि भएन, निकालेर सफा गर्ने कुरा पनि भएन, होइन? त्यो रगतमा अब प्रेसर किन हुन्छ? तपाईँलाई प्रेसर केही छ?
प्रेसर छ,
प्रेसर किन भयो त?
रगत बाक्लो भएर।
हो, रगत बाक्लो भयो, किनकि त्यो पानीमा अहिले बाक्लो भएर सानो ऊ भयो, रगत बाक्लो हुँदै पनि गयो। अर्को किन हुन्छ भने रक्तनली मानौ यो रक्तनली हो भने, जस्तै यो मानौ रक्तनली हो भने चाहिँ अब तपाईँको रगत बगिराखेको छ, रगत बगिराखेको छ, अब आज यति तपाईँ कोलेस्ट्रोल पानीपुरी खाइहाला, चटपटा खाइहाला, कहिले चाउमिन खाइहाला, कहिले चाहिँ तेलै त्यस्तो खाले तेल खाइहाला, यति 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 गर्दा तपाईँ के हुन्छ यहाँ त तपाईँको आएर ल मानौँ यति यति गर्दा तपाईँको यहाँ ट्याक्कै यसरी त ब्लक गरिदियो, होइन? तपाईँको रगतलाई त आधा ब्लक त गरिदियो नि, त्यति भएपछि रगत पातलै भयो नि, बाक्लो भयो भने के हुने भयो? यहाँ मुटुलाई प्रेसर गर्नु दुःख भयो। अब के गर्छ, यहाँबाट रगत त बाक्लो हुन्छ, बाक्लो भएपछि यहाँबाट जान के गर्छ, मुटुलाई प्रेसर हुन्छ।
जान सक्दैन।
अनि यो हामीले उहाँले खाएको दबाई के हो त? अब रगत पातलो हुने दबाई खान्छौँ, किन तपाईँ 2 दिन 3 दिन अझ एकै दिन नखानुहोस् त प्रेसर सुरु भइहाल्छ फेरि, किनकि त्यसलाई जान दुःख भयो।
हजुर,
यसले के गर्छ भन्नुहुन्छ भने यसले के गर्छ, यसलाई नै बिचमा भएको खराब त्यो रक्त नलीलाई नै मात दिने काम गर्छ। यो बिचमा यो अब यो खाँदै गर्दा यो हटिदिएपछि के भयो,
खुल्ला
सफा भयो।
सफा भयो, प्रेसर चाहिँ कम भइहाल्ने भयो। भनेको यसलाई कसरी काम गर्छ, यो त हो थर्माकोल हो, यो चाहिँ थर्माकोल हो। थर्माकोल भनेको टिभी फ्रिजको बाहिर ऱ्याप गरेर आउँछ नि।
हजुर।
अब तपाईँले यसलाई जलाउनु भयो भने जल्छ,
जल्दैन।
जल्दैन।
हेर्नुहोस् जल्छ,
त्यहाँ छिटो।
तर खरानी चाहिँ हुँदैन, गाँठो बनिन्छ, होइन?
डल्लो
अनि पानीमा गलाउनु गल्छ,
गल्दैन।
पानीमा चाहिँ गल्दै गल्दै सेम त्यस्तै चिजको हाम्रो यहाँ त्यो आएर बस्ने खराब वस्तु आएर बस्दिने हो, त्यसलाई कोलेस्ट्रोल भन्छ फेरि, होइन? अब त्यो हामीलाई राम्रो वस्तु पनि चाहिन्छ, तर खराब वस्तु चाहिँदैन, होइन? अब त्यो खराब वस्तुलाई हटाउनको लागि यसले के गर्दो रहेछ, अब काम म त्यो तपाईँलाई देखाउँछु। तपाईँले हात यस्तो गर्ने हो त
यो कुर्सीले।
पिन्छ। अब हेर्नुहोस्, मैले यो चाहिँ यहाँ हेर्नु है सबैजनाले, उहाँले हेर्नुहुन्छ। तपाईँको के पोखरेल भन्नुभयो?
हरिबहादुर पोखरेल।
हरि सरलाई मैले यहाँ दिँदैछु, यो एउटा सानो फर्म दिएको छु, यो फर्म मलाई एकछिनमा दिनु है, दिनुहुन्छ नि?
किन लाइट आँखा अँध्यारो
दिन्छु,
बोल्नु त, माइकमा बोल्नु त।
हुन्छ, दिन्छु।
यो सबैले हेर्नु चाहिँ मैले दिन्छु भन्नुभयो अहिले यहाँ। दिनुभयो भने के गर्ने, नाच्ने है?
यदि ऊ भएन भने त सक्यो भने त काटिदिन्छ नि।
ए
हजुर,
रहेसी दिने।
अब हेर्नुहोस् है,
हुन्छ।
त्यो त पग्लिजान्छ नि त।
अब यहाँ छ, यो चाहिँ यो खानेकुरा हो, यो डेमो गरेको यसलाई चाहिँ। अब के हुन्छ, तपाईँ देख्नु भएको, तपाईँले सबैले देख्नु भएको यहाँ?
यसको डेमो सबै देख्नु भएको, उहाँले त्यहाँ आउनु पर्ने, यहीँबाट हेर्नुहुन्छ उहाँले। दिनु है यो अहिले।
रह्यो नि त।
तपाईँको हात चरेहा पोलेहा केही हात केही छाला केही यस्तो महसुस गर्नु भएको?
कसले होइन, केही भएन अहिलेसम्म त।
मैले त्यही भएर तपाईँको हात नै देखाएको। अहिलेको कत्रो हालिएको थियो कि कत्रो हालिएको थियो?
ठुलो थियो,
अहिले के भयो?
अहिले टुक्रिँदै गयो,
पग्लिँदै गएको भनेको अब यस्तै गरी तपाईँको खराब बोसोलाई चाहिँ के गर्छ, काटिदिन्छ यसले चाहिँ। तपाईँलाई केही असर चाहिँ केही गर्दैन। फेरि यो मान्छे के भन्छ भने त्यो किन हातमै देखाएको भने अब यो खाँदै गर्दा भित्रको आन्द्रा सबै भ्याइदिन्छ कि भन्ने पनि हुन्छ मान्छेलाई। त्यो तपाईँको हात यसले के गर्छ, यसलाई थाहा छ कि राम्रो कुरा के हो नराम्रो कुरा के हो। नराम्रो कुरा यसले काटिदिन्छ, राम्रो कुरा यसले चाहिँ काट्दैन। तपाईँले आलस कहिले तपाईँले हेर्नु भएको आलस तेल, आलसको तेल
युज गरेँ होइन अहिलेसम्म।
गर्नु भएन होइन? आलस युज गर्नु चाहिँ यसो सुँघ्नु भने आलस तेलै आउँछ। यो तपाईँ पग्लियो नि, अब यो पुरै छ्याक्कै भ्यायो नि, अब सर्लै सिद्धिन्छ।
थोरै बाँकी सिद्धिन लाग्यो।
यसरी तपाईँको चाहिँ सबै सफा गर्न सक्नुलाई चाहिँ अनि प्रेसरलाई यसले एकदम राम्रो काम गर्ने भयो।
फ्याट काट्दै जाने हो।
यस्तो हो फ्याट काट्दै जाने हो, छालालाई केही असर चाहिँ गर्दैन। बुझ्नुभयो? Thank you so much, तपाईँलाई जान सक्नुहुन्छ। Thank you so much, उहाँलाई जोरदार ताली दिनु होला।
Thank you.
अब मैले उहाँलाई के देखाएको भने हेर्नु, अब त्यो उहाँको छाला अब केही असर चाहिँ गर्दैन, मात्र कोलेस्ट्रोललाई चाहिँ घटाउने काम गर्छ यसले। अब यस्ता सामान हामीसँग छ होइन, यस्तो सामान स्पिरुलिना छ, ग्यान्डर, यो फेरि यो दबाई चाहिँ होइन है, फेरि दबाई चाहिँ होइन, यो खाद्य आहार हो। यसले तपाईँलाई केही असर चाहिँ केही गर्दैन, तपाईँलाई राम्रै मात्र काम गर्छ यसले। यो चाहिँ फेरि यो खाद्य आहार हो भन्दैमा हामीसँग निम क्याप्सुल छ, एउटा निमको क्याप्सुल छ। त्यो निमको क्याप्सुल तपाईँले प्रेसर लो भएकोलाई दिनुभयो भने के गराउँछ? झन् लो गराउँछ। त्यो चाहिँ जान्नु पऱ्यो कसलाई के दिने भन्ने चाहिँ। नै भने चाहिँ यो सामान कसलाई असर, त्यो भनेको करेला, तपाईँको घरमा करेला छ, प्रेसर लो हुनलाई बिहान नै करेला हुन त राम्रै कुरा हो, त अर्ग्यानिक कुरा तपाईँको घरमै फल्या होला। ल बिहान पनि करेला, बेलुका नै करेला, एक हप्ता करेला खुवाइदिनुहोस् त, प्रेसर जस्तै राम्रो भएको लो बनाइन्छ। पुरा यो लो बनाएको पुरा यो पुरा के हो तपाईँ आफै खाएर हेर्नै पर्छ, नखाएर खाँदा नखाने त्यसरी चाहिँ भने त्यति लो बनाइन्छ है त्यसले चाहिँ। त्यस्तै यो पनि निम पनि सेम त्यही हो, हेर्दा यो राम्रै प्रोडक्ट हो, तर कुनलाई कुन चाहिँ खाने भन्ने थाहा हुनु त्यो गरेर साइड इफेक्ट केही पनि छैन फेरि। त्यो थाहा भएन भने केही न केही असर देखाउला, त्यो कुरा चाहिँ छुट्टै कुरा भयो होइन। सामान यस्ता धेरैवटा सामान छ, त्यतातिर हामी अहिले गएनौँ। अब तपाईँले हेर्न सक्नुहुन्छ फलफुल जुस के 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 छन् यहाँ, 140 प्लस प्रोडक्टहरू छन्। तपाईँले अब आफै पनि हेर्न सक्नुहुन्छ, त्यो एपमा गएर हेर्नुहोस् मजाले के के रहेछन् भनेर। अगाडि बढौँ म। अब चाहिँ हेर्नु, अब यस पछाडि तपाईँ जुन सामान के के छ हेर्नुभयो होइन। अब यहाँ तपाईँले यो सामान कहाँबाट लिने त? अब पोखरालाई कहाँ लिने? पोखराको लागि कहाँ लिने?
नयाँ बजार।
नयाँ बजारमा लिने। नयाँ बजारमा छ पोखराको लागि, त्यहाँ सामान गएर लिने। अब त्यो ए सामान पनि टाढा भयो भन्नुहुन्छ फेरि। तपाईँ नयाँ भन्नुहोस्, तपाईँ एक महिनामा नयाँ बजार त अथवा न्यु रोडतिर त्यो साइड त हिँड्नुहुन्छ होला नि, हिँड्न त त्यही बेला गएर लिने हो। यसैलाई लिनै पर्छ, जानु पर्यो त्यही बेला त्यही पसेर लिने, अथवा यसैलाई लिन्छु भनेर गयो भने भइहाल्यो। फेरि सामान किन्न हामी कहिलेकाहीँ कहाँ कहाँ त सपिङ गर्न जान्छौँ नि त महिनामा त, यसलाई पनि छुट्याएर जाने, महिना एकपल्ट छुट्याएर जानुभयो भने यसले चाहिँ रिजल्ट दिन थाल्छ। अब अगाडि बढौँ। अब सामान लिँदा के के फाइदा पाउनुहुन्छ भने पहिलो फाइदा के पाउनुहुन्छ? 10% छुट पाउनुहुन्छ। सेकेन्डमा के पाउनुहुन्छ?
जोइनिङ।
पर्फर्मेन्स बोनस 5 देखि 16% पाउनुहुन्छ। तिनमा के पाउनुहुन्छ? जोइनिङ ओभर रिपर्चेज अफर पाउनुहुन्छ 8%। चारमा के पाउनुहुन्छ?
कन्सिडेन्स।
कन्सिस्टेन्सी अफर पाउनुहुन्छ 20% होइन।
20।
यसरी तपाईँले पाउनुहुन्छ, यहाँ अफर पाउनुहुन्छ। अब यो कसरी कसरी पाउँछ भन्ने कुरा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ अगाडिपट्टि। खुद्रा मुनाफा 10%, पर्सनल बोनस 5 देखि 16%, जोइनिङ र रिपर्चेज अफर 8% र लास्टको सिएनसी अफर 20%। अब अगाडि हेर्नुभयो भने त्यहाँ जोइनिङ अफर, अब खुद्रा मुनाफा त बुझ्नुभयो होला, 10% छुट त बुझ्नुभयो। सामान किन्दा एमआरपीबाट 10%सम्म छुट पाइन्छ। अब यो के छ अर्को? Joining offer. Joining offer भनेको के हो? जोइनिङ अफर भनेको जो नयाँ हुनुहुन्छ, जस्तै त हामी यहाँ सामान लिइसकेका छौँ, अब उहाँ हुनुहुन्छ आज नयाँ, उहाँले गएर मानौ 2-3 हजार 5 हजार सामान लिनुभयो भने त्यहाँ केही न केही छुट फ्री सामान पाउनुहुन्छ। उहाँको आइडी बनेको छैन, अब आइडी बनाएर अब यही होल महिनामा जहिले गएर त्यस्तो अफरलाई भनिन्छ जोइनिङ अफर, नयाँलाई दिने अफरलाई जोइनिङ अफर भनिन्छ। अब हामी सामान किनिराखेका छौँ, एकपालि दुईपालि सामान किनिसकेका छौँ, फेरि गएर सामान किन्दाखेरि पाउने अफरलाई भन्छ। अलिकति ठाउँमा जानु न, अफरलाई भन्छ रिपर्चेज अफर भन्छ हैन। फेरि अगाडि जानु त जोइनिङ अफर कुरा गरौँ। जोइनिङ अफरको कुरा गर्दै गर्दाखेरि चाहिँ हरेक महिना अफरहरू चेन्ज हुन्छ, कसरी पाइन्छ भन्ने कुरा गरौँ। म सोध्छु यहाँ, अब यहाँ को कोलाई जोइनिङ अफरको बारेमा थाहा छैन हैन। यो महिनाको जोइनिङ अफर के छ त? यो महिना नयाँ साथी जो जो हुनुहुन्छ उहाँहरूले गएर सामान लिनुभयो भने के अफर पाउनुहुन्छ त?
एउटा सरफ थियो।
जस्तै हरि सरले अब यहाँ आउनुभयो, सामान राम्रो लाग्यो, टेस्ट गरौँ न त एकपटक, खाने तेल म टेस्ट गरौँ, फ्ल्याक्स ओइल टेस्ट गरौँ, मन्दन टेस्ट गरौँ गरेर मानव ल उहाँले 7000 सामान युज गर्नुभयो ल यो महिना, मानव सपोज 7000को सामान लिँदा गर्दा उहाँले के फाइदा पाउनुहुन्छ त? ल मुना म्याम के पाउनुहुन्छ?
स्याम्पू थियो कि के हो त्यो त बिर्सेँ।
हेयर ओइल र सरफ
हेयर ओइल पनि पाउनुहुन्छ, सरफ पनि पाउनुहुन्छ।
होइन, त्यो चाहिँ छुट्टा छुट्टै छ तर।
एउटा रोजेर 3500सम्मको सामान किन्नुभयो भने एउटा रोजेर।
अहिले 3600सम्म।
कसले बोले हा? म मेरो चस्मा नदेखेको कि के हो? यता यता कसै मुख चलाइरहेको चाहिँ को बोल्यो?
3600।
ए चन्द्र म्याम बोल्नुभयो के हो? भन्नु त म्याम के भन्नुभयो अरे?
3600को किन्दाखेरि, 3600को किन्दाखेरि।
3500 न्यू जोइनिङले 3500सम्मको सामान किन्नुभयो भने रोजेर एउटा सरफ किने पनि
को नाच्ने भयो फेरि? सर नाच्ने होला, हेर्नुहोस् यहाँ त नाच्नुहुन्छ कि अब अहिले मैले के भनेको थिएँ? ठिक छ, अब के भन्नु म्याम?
न्यू जोइनिङले 3500सम्मको सामान किन्नुभयो भने
उहाँ टाढै छु, टाढै छु, अलिक टाढा छु, अहिले
हजुर,
सुरुमै हेयर ओइल लिए पनि सरफ लिए पनि एउटा रोजेर।
ल उहाँको लागि ताली दिनु होला, केही न केही त भन्नुभयो होइन, ठ्याक्कै त मिलेन, मिल्न चाहिँ मिल्यो, कुरा मिलेन फेरि। अब उहाँले के के पाइन्छ भन्नु चाहिँ एउटा कपाल लगाउने तेल, एउटा सरफ, एउटा फेसवास,
फेसवास
एउटा फेस प्याक, चारवटा मध्ये एउटा रोज्न पाउनुहुन्छ। फेरि चारवटै पाउनुहुन्छ होइन, अहिलेको महिना लास्टसम्म हो 3500 पुरा। उहाँले 7000 लिनुभयो भनेपछि कि उहाँले दुईवटा सरफ फेरि लिन पाउनुहुन्छ, कि दुईवटा कपाल लगाउने तेल, कि दुईवटा फेसवास, कि दुईवटा ग्लो फेस प्याक, के लिने हो त्यही रोज्न पाउनुहुन्छ।
दुईटा
जस्तै उहाँले 7000 सामान 10,000 सामान बाहिर गएर लिनुहुन्छ, तपाईँले केही फेरि पाउनु भएको छ? तर यहाँ चाहिँ सिस्टम हामीले के भन्नु, सिस्टम त्यहीँ गर्ने के लिने छ त्यही सोध्छ उसले चाहिँ, त्यही अवश्य सोध्नुहुन्छ। तर तपाईँले आफ्नो आइडी नम्बर दिनुपर्छ, त्यो नम्बर नदिकन तपाईँको सामान किन्न चाहिँ पाइँदैन हैन।
फेस प्याक हो। फेस प्याक हो।
अब अगाडि बढौँ। अब यो महिना चाहिँ अब लास्टमै पाइन्छ। अब यसपछि रिपर्चेज अफर कुरा आउँछ। रिपर्चेज अफर यो महिना के के छ अब यहाँ चाहिँ तपाईँलाई म देखाउँछु।
हेरेको थिएँ।
अब यो हेर्नुहोस्, यो अफर भनेको आज म यो कार्यक्रममा आएँ अनि हाम्रो तपाईँको नाम भीम होइन सर?
मेरो दिलबहादुर गुरुङ।
दिलबहादुर, सर सरी, दिलबहादुर सर सामान यो महिना चाहिएको सामान लिनुभयो यो कम्पनीबाट? लिनुभएको छैन?
छैन छैन।
ल लिनु भएन, ल केही छैन, जियो त्यही भन्नु होला, लिनु भएन। अब आज यहाँ कार्यक्रममा आउनु, ल सामान खानतेल म सामान लिनु भनेर जानुभयो, तपाईँ नयाँ हो, अहिलेसम्म सामान लिनु भएको छैन?
नै लिसेन।
ए त्यसो भए तपाईँको एन्सर आइसक्यो। अब यहाँ को हुनुहुन्छ म्याम? तपाईँ नयाँ हो? तपाईँको शुभ नाम के अरे? तपाईँको आइडी बनाए सामान लिइराख्नुहुन्छ? ल, यो महिना पनि लिइसक्नुभयो? सबै लिनुभयो यो महिना। तपाईँ नयाँ हो?
होइन।
तपाईँ सामान यसको आइडी बनिसक्यो? पहिला पनि सामान लिएर पहिला पनि सामान लिनुभएको, यो महिना लिनुभएको छैन, फेब्रुअरी महिनामा लिनुभएको छैन।
हजुर।
ल हो, अब हेर्नुहोस्, आज यो मैले अफर पाइन्छ भने नि त, तपाईँले गएर आज अब तपाईँले 7000 सामान लिनुभयो, तपाईँले अफर पाउनुहुन्छ त अब?
किन्यो भने पाइन्छ।
पाइँदैन 14 तारिकसम्म।
पाइँदैन
हो, यहीँ ट्विस्ट के छ भने हामी एकपटक सामान रेगुलर किनेका छौँ भने 19 तारिक पछाडि सामान लिन पाउँदैन।
14 तारिकभित्र पुग्नुपर्छ। 14 तारिक। 14 तारिक।
आज 19 तारिक हो, हिजोसम्म तपाईँले 1000को मात्रै सामान लिए भए भने तपाईँले एउटा निम साबुन फेरि पाउनुहुन्थ्यो। र तपाईँले अब आज गएर सामान चाहियो, सामान किन्न त पाइयो, तर अफर फ्रीमा चाहिँ केही पनि सामान चाहिँ पाइएन। म यो बुझाउनु खोजेको हो, किनकि यही कुरा बुझाउनु आउँदाखेरि हामी ढाँट्नै छैन क्या यहाँ।
पाउनुपर्छ कि 14 तारिकभित्र।
बरु चाहिँ सामान किन्नु त तपाईँको कुरा हो। अहिले यहाँ तपाईँलाई मन नपरे कुनै बेला कसैले तपाईँलाई यो कम्पनीबारे भन्छ, त्यही बेला ए सन्तोषले ढाँटेर रहेछ भन्नु दिन चाहिँ नआओस्। बरु चाहिँ सामान त हामी क्लियर बताउन चाहन्छौँ। त्यही भएर चाहिँ हरेक महिनाको एकपटक आइडी, जस्तै उहाँले यो महिना लिनुभयो, उहाँ नयाँ हो, उहाँले भोलि पर्सि त्यसपछि 3500 सामान लिनु केही न केही फेरि पाउनुहुन्छ, तर 3450 लिनु पाउनु भएन, किनकि सिस्टम चाहिँ हरेक महिना अफर चाहिँ त्यहाँ चेन्ज भइरहेको हुन्छ। यो महिना 3500 सामान त केही न केही फेरि पाउनुहुन्छ। फेरि नाच्नु भयो सर, यसलाई साइलेन्ट गरिदिनु अब एकछिनमा है। अब हेर्नुहोस्, मैले के भन्दै थिएँ भने अब यो 1000 सामान त्यो भयो, 1000को सामान त अहिलेको महिना अब कुरा गर्न परेन यो, किनकि हिजोसम्म रिपर्चेज अफर थियो। अहिलेको के थियो, 1 2 3 4 5 6वटा सामान फेरि हामीले रोज्न पाइन्थ्यो रिपर्चेज अफरमा। एउटा निम साबुन थियो, एउटा चाहिँ तपाईँको साबुन थियो, अर्को महको साबुन, यस्तो गरेर थियो नि त। अब आज गएर सामान ल्याउनु केही पाएन त, सामान किन्न चाहिँ पाइन्छ तर फ्री सामान चाहिँ पाइँदैन। हरेक महिना त्यही भएर सामान लिँदाखेरि चाहिँ 18 तारिकभित्र लिँदाखेरि केही न केही फाइदा छ। तर त्यो भन्दैमा आज एउटा अफर के आएको छ, आज अफर हेर्नु भएको छ कि नै?
हेरेको छैन, हेरेको छैन आज कति।
यो भन्दैमा आज लकी ड्र अफर, तपाईँले यदि 80 पिपीको सामान लिनुभयो भने, त्यहाँ पनि लिनै पर्छ भन्ने छैन, 80 पिपीको सामान लिनुभयो भने आजबाट तपाईँले
ए लकी ड्र। ए लकी ड्र। 45जनालाई लकी ड्र।
45जनालाई 10,000 बराबरको सामान फ्री पाउनुहुन्छ।
ल उहीँ हेरेको थिएँ क्या
भनेको फेरि अब यहाँ हाम्रो नेपालमा त किन्ने मान्छे 100, 150, 300, 400, 500 कति हुन्छन् होला, हजारजना हुन्छन् होला। अब त्यो अवधिभर लिने मान्छे चाहिँ त्यसमध्ये 45 जनालाई दिने हो फेरि, बुझ्नु नि यो कुरा, फेरि सबैले पाउनुहुन्छ होइन, यो पनि क्लियर हुनु होला। त्यो लक्की मात्रै हो, यो लक्की लक छ भने पाएँ, नभए पाएन है, यो पनि बुझ्नु होला।
लक्कीको नामै त लक्की हो।
अब अगाडि बढौँ, पक्कै पनि बुझ्नुभयो होला, रिपोजिट अफर, जोइनिङ अफर सबै बुझ्नुभयो होला। अब जाऊँ, अब यहाँ हेर्न सक्नुहुन्छ कन्सिस्टेन्सी अफर भनेको छ। 100 पिपीको सामान हरेक महिना 14 तारिक, हरेक महिना 14 तारिकभन्दा अगाडि तपाईँले सामान लिनुहुन्छ भने 4 महिनासम्म प्रत्येक महिना 10% छुट पनि पाउनुभयो। सेकेन्ड महिना के पाउनु, अर्को अफर के पाउनुहुन्छ, केही न केही सामान फेरि पनि पाउनुभयो र पाँचौँ महिनामा 4000 सामान फेरि पाउनुहुन्छ। जस्तै अब मानौ तपाईँको आइडी बनिसक्यो, सरको आइडी बने छैन, बने छैन। अब यही महिना अब आज आइडी बनाउनु भयो र भोलि गएर तपाईँले मानौ 100 पिपी भनेको 5-6 हजारको सामान, 7 हजार सामान तपाईँ चाहिएको सामान चाहिएको छ भने लिन परेन, अहिले मैले भनिसकेँ। चाहिएको छ भने तपाईँले 100 पिपीकै सामान लिनुभयो, चाहिएको छ भने 100 पिपीकै सामान लिनुभयो भने तपाईँ अफर पनि पाउनुभयो, पहिलो सिएनसीमा नि गनियो। अनि अर्को महिना जस्तो अहिले मार्च महिनामा गएर तपाईँले फेरि 14 तारिकभन्दा अगाडि 100 पिपी, अप्रिलमा गएर फेरि 14 तारिकभन्दा अगाडि 100 पिपी, मेमा गएर 14 तारिकभन्दा अगाडि 100 पिपी सामान यसरी लिनुहुन्छ भने प्रत्येक महिना सामान पनि खपत पनि भयो, अफर पनि पायो। पाँचौँ महिनामा फेरि 4000को सामान फेरि पाउनुभयो। 4 महिनासम्म रेगुलर 100 पिपीको सामान लिँदै गर्दाखेरि पाँचौँ महिनामा 4000 सामान फेरि पाउनुभयो। यस्तो अफरलाई भनिन्छ कन्सिस्टेन्सी अफर। जस्तै मानौँ तपाईँ घरमा चाहिँ 10,000 सामान हरेक महिना युज गर्नु भएको छ होला, पाँचौँ महिना केही पाउनु भएको त बाहिरबाट,
कुनै महिना नि पाएन,
छैटौँ महिना केही पाउनु भएको, सातौँ महिना केही पाउनु भएको, केही पनि पाइयो भने यहाँ चाहिँ एउटा अफर चाहिँ दियो।
केही
तर यो चाहिँ 4000 सामान हामीले रोजा लिन पाइयो। रोजा लिन पाइयो भन्नु मतलब खानतेलै 10वटा ल्याउँछ भन्दा पाएन, 4000 सबै चाहिँ खानतेल दुईवटा मन्दन एउटा साब त मिलाएर नै ल्याउन पायो, तपाईँ जसरी लिनु त्यसरी ल्याउनु पाउनु। तर यो पनि कम्पनीले के गर्यो भने अब त कम्पनीले यहाँ ढाँटेको छैन, कम्पनीले त गफ लाउनु सक्थ्यो होला, किनकि अब मान्छेले एउटा मान्छे जस्तै सबै मात्रै हजारौँ मान्छेले यसरी सामान लिँदै गर्दाखेरि मैले 4000को मात्रै निम साबुन ल्याइदिन्छु भन्ने के हुन्छ त फेरि
अरूलाई पाउँदैन।
कम्पनीले पुऱ्याउनै सक्दैन, सिधा कुरा हो। त्यो कम्पनीले के भनेको भने प्रत्येक सामानमा दुई दुईवटा सामान मिलाएर तपाईँले चाहिँ अफरमा रोजा लिन चाहिँ पाउनुभयो भने उसले पनि सिधा ढाँटेको छैन त्यहाँ पनि, किनकि त्यो त कम्पनी त अहिले दिन सकेर त भएन नि, पछि लास्टसम्म सोध्नु पऱ्यो कम्पनी चाहिँ।
एउटा
त्यही भएर कम्पनीले के भनेको भने रोजा लिन त पाउनुभयो, तर प्रत्येक सामानमा दुई दुईवटा सामान मिलाएर तपाईँले रोजा लिन पाउनुभयो। यो पनि तपाईँले बुझ्नु होला। अब चाहिँ अगाडि फेरि अर्को कुरा यो भन्दैमा अलिकति यहाँ मैले के भने हाम्रो कम्पनीले अहिले मैले भन्नु बिर्सेको डाबरको जुसहरू, च्यवनप्रासहरू पनि हाम्रो कम्पनीले टाइअप गरेर लिएर आएको छ। हाम्रै कम्पनीले उत्पादन गरेको चाहिँ होइन कि त्यो अरू कम्पनीले गरेको उत्पादनलाई हाम्रो कम्पनीले टाइअप गरेर लिएर आएको छ। यो 4000को फ्री सामान पाइने बेलामा चाहिँ अरू कम्पनीको सामान चाहिँ दिन सक्दैन कम्पनीले, हाम्रै कम्पनीले उत्पादन गरेको मात्रै सामान फ्रीमा दिने हो। किनकि यो हामीले बुझाएन सुरुमा गएर सामान लिनुभयो, लास्टमा जुस देख्नु रहेछ त्यहाँ, अब अफिसमा त जुस लिनु जुसै दिएन सर भनेर उहाँ त डिमोटिभ हुनुभयो, ए तपाईँले ढाँट्नुभयो भन्नुभयो। तर मैले तपाईँलाई आज यो कुरा ठ्याक्कै सम्झाउनु भनिहालेँ। अगाडि बढाउँ त अब अर्को छ 60 पिपीको, अहिले थियो 100 पिपीको, अर्को थियो अब योभन्दा तपाईँको कम कुरा गर्नुहुन्छ भने 60 पिपी भनेको 3-4 हजार 3500 4,000 सामानसम्म तपाईँ घरमा हरेक महिना खपत हुन्छ भने यसरी लिनुहुन्छ भने अहिले मैले भने जस्तो लिनुहुन्छ भने पाँचौँ महिनामा 2000 सामान फेरि पाउनुहुन्छ, तर यसमा रोजा लिन चाहिँ पाउनुहुन्न। कम्पनी आफै पहिले ठ्याक्कै गरिदिएको हुन्छ, एलोभेरा एउटा, निम साबुन एउटा, सबै ट्याक्क यहाँ लेखेकै छ त्यहाँ, त्यही पाउनुहुन्छ। हामीले रोज्न चाहिँ पाएन यसमा चाहिँ, कम्पनीले आफै दिने भयो। तर 100 पिपीभन्दा माथिको तपाईँले चाहिँ रोज्न पाउनुभयो, 60 पिपीको चाहिँ रोज्न पाउनु भएन। त सिएनसी नै हुन्छ फेरि 2000 सामान केही न केही फेरि चाहिँ पाउनुहुन्छ होइन। अब यो पनि घरमा चाहिएकै सामान चाहिँ युज हुन्छ, तर चाहिँ त्यति बेला अब के हुन्छ भन्ने मात्रै हो। अब अगाडि बढाउँ त योभन्दा अगाडि के आउँछ, अब यत्रो कुरा बुझ्नुभयो, 10% छुट बुझ्नुभयो, 8%सम्म सामान फेरि पाइँदो रहेछ बुझ्नुभयो, सिएनसी अफर बुझ्नुभयो, बुझ्नुभयो कि नै?
अब बुझ्नुभयो भने अझै यो अब थोरै सामान लिने केही पाउँदैन भनेर सोध्नुहुन्छ भने 23% त पाए पायो। कसरी भन्नुहुन्छ? 10% छुट भयो, एउटा 8% तपाईँको अहिले सामान हजारको सामान लिनु होला नि त, पहिलो महिना नलिने अर्को महिना 1000 1200 सामान त होला खानतेल त्यस्तै लिनुहुन्छ भने तपाईँले केही न केही सामान निम साबुन केही न केही सामान फेरि पाउनुहुन्छ 8%सम्मको चाहिँ। अर्को पाउनुहुन्छ पर्फर्मेन्स बोनस पाउनुहुन्छ 5% कम्तीमा पनि। त्यसरी हेर्नुहुन्छ भने 23% जसले पनि पायो, जसले सामान लिने फाइदै छ हामीलाई चाहिँ होइन। यसरी लिँदाखेरि पाउनुहुन्छ। यति गर्दा अब तपाईँले पसल चेन्ज गर्ने कि नगर्ने? अब तपाईँले सामान यहाँ लिन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ कि हुनुहुन्न? हात तयार हुनुहुन्न एकपल्ट हात छडाउनु ल। सामान तयार हुनुहुन्छ सर? तयार हुनुहुन्छ सर? साँच्चै तयार हुनुहुन्छ?
तयार छ।
साँच्चै साँच्चै तयार? किनकि यहाँ सबैले अर्कोले उठायो भने उठाएको त होइन नि, उठाउनु त ल।
होइन होइन क्या,
युज पनि भइरहेको छ।
Okay, thank you so much. तपाईँले आफ्नो लागि आफैलाई ताली बजाउनु त अब एकपल्ट चाहिँ। तर मैले यो भन्दै गर्दाखेरि मैले अर्को तपाईँले कमिटमेन्ट म तपाईँलाई के दिन्छु भने यो सामान तपाईँले युज गर्दै गर्दा मानौ तपाईँले यो मैले भनेको कुराहरू पाउनु भएन, सिस्टम जुन भनेको छु पाउनु भएन भने कसको दाहिने हात छ?
सबैको
दाहिने हात हुनेले हात उठाउनु एकपल्ट।
के हो?
कुरै नबुझी।
अब मेरो यो चाहिँ के हो? यो मेरो गाला हो। म हरेक महिना आउँछु पोखरा, तपाईँ नबोलाए पनि आउँछु। तपाईँको हात त्यहीँ छ, मेरो गाला यहीँ छ। तपाईँ जे पनि गर्न सक्नुहुन्छ यदि पाउनु भएन भने चाहिँ। फेरि अर्को महिनामा फेरि आउँछु म। सुन्नुहोस् है, अहिले बुझेँ नि एउटा मैले के भने, तपाईँले गर्नुहोस्, मैले भनेको कुरा अफर पाउनु भएन भने तपाईँको हात त्यहीँ छ, मेरो गाला यहीँ छ, तपाईँ त्यहाँ यहाँ हिँड्दैन आउनै पर्छ, म त्यहाँ आएर थापिन्छु। पाउनु भएन भन्नुहुन्छ भने त सिस्टम पनि मलाई बुझाउनु पऱ्यो किन पाउनु भएन भन्ने कुरा चाहिँ। अर्को कुरा फेरि हात छडाउनु भयो, सामान अब किन्नु भएन भने तपाईँको गाला त्यहीँ छ, मेरो हात त्यहीँ छ फेरि। किनकि हात छडाउनु भयो नि त, कि त मन परेको छैन भन्नु पऱ्यो। अब हामी गर्ने हो कि यहाँ, किनकि धेरै पटक आयो, 2 वर्ष आयो, खालि यो यहाँ भने त्यो भने त्यो भने, अब गर्ने हो यसलाई चाहिँ तपाईँले आफूले गरेको कामलाई छोड्न चाहिँ परेन, त्यो पनि काम गर्नुहोस्, सामान किन्नुहोस्। अब कसरी जाने अब म सिकाउँछु, पहिला सामान चाहिँ किनेर हेर्नुहोस्। हरेक महिना सामान किन्नु भने फाइदा छ, घाटा केही पनि छैन यहाँ, बुझ्नुभयो नि। कि तपाईँको हात छ कि मेरो गाला छ, कि मेरो हात छ कि तपाईँको गाला छ, दुइटामा एउटा चाहिँ हुन्छ। अब अर्को महिनाबाट चाहिँ अगाडि बढाउँ त। अब यसपछि हेर्नुहोस्, यो सामान किन्ने मात्रै कुरा मैले गरिराखेँ यहाँ। तपाईँले अब यहाँ पर्फर्मेन्स बोनस के हो भने बुझ्नु भएन भने अब हेर्नुहोस्, तपाईँले सामान लिँदै गर्दाखेरि आफ्नो एउटा औसत, जस्तो अहिलेसम्म तपाईँले सामान लिनुभयो, तपाईँको छिमेकी पसलमा गएर सामान लिनुभएको छ होइन, त्यो सामान लिँदै गर्दाखेरि तपाईँले केही फरक केही फ्री पाउनु भएको छ? जस्तै यो महिना तपाईँले अब खानतेल ल्याउनु भयो, एक बोरा चामल ल्याउनु होला, के के ल्याउँदा 10-15 हजार सामान ल्याउनु भयो होला। अर्को महिना त ए रामे तिमीले अघिल्लो महिना 15 सामान लिनुभयो, ल्याऊ, अब तिमीलाई मैले 200 को सामान फेरि दिन्छु लिन आऊ भनेको अहिले बोलाएको त?
छैन।
त्यस्तै खालको बोनस हो यो पर्सनल बोनस चाहिँ। तर यो चाहिँ तपाईँको खातामा 150 भन्दा माथि नआउसम्म कम्पनी रिलिज चाहिँ गर्दैन, रिलिज चाहिँ गर्दैन। त अस्ति एक्स्ट्रा काम हामीले सिकायौँ, सिकाउँदा अलिक टाइम लाग्ला, तर यति बुझ्नुहोस् कि आउन चाहिँ आउँछ, होल्ड भएर बस्छ, तर 150 भन्दा माथिको यो नबन्दा रिलिज चाहिँ हुँदैन। बुझ्नुहोस् त, यो महिना तपाईँले 10 रुपियाँको सामान लिनुभयो, 10 रुपियाँको सामान लिँदाखेरि उसको बोनस 20 रुपियाँ बन्ला, त्यो कम्पनीमा होल्ड भएर बस्छ।
सङ्ख्या हुनु पर्यो।
अर्को महिना 20 रुपियाँ लिनुभयो, त्यो 20 रुपियाँ होल्ड भएर 40 भएर बस्छ। गरेको जुन दिन 150 माथि हुन्छ त्यो ठ्याक्कै रिलिज हुन्छ, त्यसको हामीले सामान नै लिन पाउँछौँ। 800 भन्दा माथि बन्यो भने तपाईँको खातामा पैसा आउँछ, पैसा आउँछ भन्ने अब मलाई एउटा साथी हुन्थ्यो कि 800 भन्दा अब सामान लिइरहनुहुन्थ्यो, उहाँ खातामा पैसा आइन्छ, सर पैसा आएन भन्नुहुन्छ, मैले बिच बिच थिएँ, किन आएन सर भनेको, पछि गएर बुद्धमा जाँदाखेरि त उहाँले त्यो खाता नम्बर कम्पनी दिएकै हुनुहुन्न, कसरी आउँछ त फेरि?
ए
तपाईँलाई खाता पैसा आउला त कम्पनीलाई खाता नम्बर त उसले पनि हेर्न पऱ्यो नि त, जो बाहिर पठाएर त भएन नि त। त्यही भएर हामीले त्यो खाता नम्बर, आफ्नो खाता नम्बर अनि तपाईँको पान नम्बर, व्यक्तिगत पान नम्बर तपाईँको कम्पनीमा एड्रेस गराइदिइहाल्नुहोस्। त्यो भएपछि तपाईँको 800 भन्दा माथि बन्यो भने खातामा आउँछ, त्योभन्दा तल बन्यो भने तपाईँको मोबाइलमा हेर्न पाइन्छ। 150 भन्दा माथि बनेको चाहिँ ठ्याक्क तपाईँको मोबाइलमा हेर्नुहुन्छ, त्यो बोनस त्यो सामान तपाईँ लिन पाउनुहुन्छ, त त्यसको पी पनि आउँछ, फेरि त्यसको पोइन्ट भ्यालु पनि आउँछ। यहाँसम्म क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि बुझ्नु भएन? बुझिनँ भन्नु चाहिँ म फेरि दोबारा पनि गर्छु। फेरि
फेरि दोबारा गर्नु भनिदिनु न।
पर्फर्मेन्स बोनस भनेको thank you so much सरलाई। पर्फर्मेन्स बोनस भनेको यस्तो बोनस हो कि हामीले अहिलेसम्म सामान लिएकै छौँ, बाहिर गएर खानतेल, मन्जन, साबुन 10-15 हजार सामान लिइराखेकै छौँ। 15,000को सामान लिँदै गर्दाखेरि यो महिना सामान लियौँ, अर्को महिना चाहिँ त्यो पसलले, त्यो ग्राहकले चाहिँ तपाईँले अघिल्लो महिना 15 सामान लिनुभयो, ल अहिले तपाईँले 300, 400, 500, 600, 800 कति छ उहाँले चाहिँ म यति सामान फेरिदिन्छु लिन आऊ भने बोलाएको नि त, बोलाएको छैनन्।
छैन।
तर यो कम्पनीले बोलाउँछ, बोलाउँछ भने फोनै गरेर बोलाउनु त भ्याउँदैन। हेल्दी लिभिङ नेपाल एप भन्ने डाउनलोड गरेपछि त्यहाँ तपाईँको पर्सेन्ट बोनसमा देखाउँछ। 150 भन्दा माथि बन्यो भने त्यहीँ रिलिज गरिदिन्छ पर्सेन्ट बोनसमा। 800 भन्दा माथि बनेको छ भने तपाईँको खातामा पैसा आउँछ, मोबाइल ब्याङ्किङमा अथवा खातामा पैसा चाहिँ आउँछ। मैले अहिले के भन्न खोजेको भने सबैले एकै महिनामा ए धेरै 800 भन्दा माथि आउने तरिकाले पनि नहोला, कसैले 20 रुपियाँको सामान लिएला, कसैले 40 रुपियाँको सामान लिएला, भनेको 2000 3000 4000 सामान लिएला। त्यो गर्दै गर्दै उसको 200 अथवा 300 बन्यो भने तपाईँको रिलिज भयो। तर कसैको 20 रुपियाँ बोनस बनेको छ भने त्यो झ्याप्पै रिलिज चाहिँ हुँदैन। अब यो महिनाको 20 रुपियाँ अर्को महिनाको 50 रुपियाँ रिलिज हुँदै गर्दा 150 भन्दा माथि जोडेपछि मात्र रिलिज हुन्छ कि यो, बुझ्नुभयो? 150 भन्दा माथिको रिलिज हुन्छ, 800 भन्दा माथि आयो भने खातामा पैसा आउँछ। खातामा पैसा आउनुको लागि हामीले खाता नम्बर र पान नम्बर कम्पनीमा अपडेट चाहिँ गरेको हुनुपर्छ। यो चाहिँ बुझ्नुभयो? अब चाहिँ अलिअलि बुझ्नुभयो होला, बिस्तारै आफूले पनि गर्दै गर्छ अझै बुझिन्छ। अब अगाडि बढाउँदा एकपल्ट अब हेर्नुहुन्छ भने यहाँ अब अझै बुझ्नु भएन, अझै कसरी सामान सस्तो पर्छ भन्नुहुन्छ भने हामीले यसलाई चाहिँ म कसरी कन्भिन्स भएको, म आफूले स्टाइल निकालेको यो चाहिँ म यो मलाई सामान कसरी म आफूले हिसाब गरेँ, मैले कसरी सामान सस्तो पर्ला कसरी के पर्यो भन्ने हिसाब गर्दा मैले के भेट्टाएँ भने 967 रुपियाँको हाम्रो यो खानतेल छ। हाम्रो खानतेल 2 लिटरको बट्टा हुन्छ, 2 लिटरको क्यानमा बोतलमा पाइन्छ हामीले यो खानतेल। यसलाई एमआरपी कति पर्छ? 967 पर्छ। यसको 10% छुट भनेको 97 हुन्छ, त्यसलाई घटाउनुहोस्, त्यो तिर्न परेन। हामीले 870 रुपियाँ तिर्छौँ, खानतेल ल्याउँछौँ। यहाँसम्म क्लियर हुनुहुन्छ? अहिलेको कुरालाई मैले उदाहरण दिँदैछु, एकदम राइट एन्सर हो यो। अब त्यसमा अर्को मैले के भनेको तपाईँले याद गर्नुहुन्छ भने जोइनिङ अफर वा रिपर्चेज अफर गरेर 8% सम्मको सामानको अफर पाइन्छ। रिपर्चेज अफर पाइन्छ भनेर फेरि तपाईँ 19 तारिकमा आज भोलि गर्दा पाउनुहुन्न, यहीसम्म किनेको यो हिसाब मिल्थ्यो फेरि होइन। अब पऱ्यो कति? 870 तिर्नुभयो, तर यही मात्र सामान ल्याउनु भयो भने त यो नमिल्ला। हेर्नुहोस् है, कुरा बुझ्नुहोस्, मैले के भनेको छु, 100 पिपीको तपाईँले रेगुलर लिनुभएको खण्डमा तपाईँको घरमा 100 पिपी अथवा रेगुलर सामान लिनुभयो, खानतेल लिनुहुन्छ यहीँबाट, मन्दन तपाईँले यहीँ लिनुहुन्छ, साबुन तपाईँले भाँडामा लिक्विड, टोयलेट क्लिनर भयो, फ्लोर क्लिनर भयो लिनुहुन्छ भने 5000 सामान पुगिहाल्छ। अब जस्तो उहाँलाई प्रेसर भएको छ, फ्ल्याक्स बाहिरबाट त सामान लिनुभएकै छ, तपाईँ फ्ल्याक्स लिनु उहाँले राम्रै गर्छ भने यसरी लिनुहुन्छ भने तपाईँले 5-6 सामान लिनुभयो अथवा 1-2 सामान लिनुभएको भने केही न केही फ्री त पाउनुहुन्थ्यो नि त्यहाँ। यही खानतेल मात्रै त लिँदाखेरि पाउनु त होइन, 1000 भन्दा माथि लिँदाखेरि त केही न केही फ्री त पाउनु भएको थियो नि त। तर 870मा अरू अरू लिँदै गर्दा तपाईँले हेर्नुहुन्छ भने यसको भागमा 70 रुपियाँ चाहिँ पऱ्यो नि त। बुझ्नुभयो कि बुझ्नुभयो? 870 मात्रै किन्दा त होइन होइन, 870मा तपाईँले एउटा मन्दन थप्नुभयो, 870 एउटा खानतेल लिनुभयो, एउटा मन्दन लिनुभयो 150को, कति भयो?
हजुर।
1030 भयो। 1020 कति भयो होइन? 1020 सामान तपाईँ एउटा साबुन फेरि पाउनुभयो। साबुनको एमआरपी कति हो? 83 पर्छ।
75।
निम साबुनको त्यो साबुन फेरि पाउनुभयो, त्यसको भागमा 70 त पऱ्यो नि त। अरू बाँकी 150को मन्दन भागमा त अरू पऱ्यो फेरि, बाँकी रहेको 13 रुपियाँ पऱ्यो। यो कुरा बुझ्नुभयो? यसरी मैले यो हिसाब गरेको, मैले आफूले चाहिँ पहिला म पनि आफू पनि ढुक्क हुनु पऱ्यो नि त, फाइदा हो कि होइन। यसरी हिसाब गर्दा त यसको भागमा 70 पऱ्यो, यो यसको सामान पायो हामीले निम साबुन। त त्यो निम साबुन तपाईँले लिने बेलामा तपाईँको घरमा निम साबुन चाहिन्छ नि, जसरी साबुन चाहिन्छ, तर आफूले किन्दा साबुन त्यहाँ नहाल्ने, अफर हेर्ने, फ्रीमा पाइने अफर त्यसलाई त्यो साबुन त्यहाँ एट्याच नगर्ने। कति मैले के देख्छु भने निम साबुन पनि दुईवटा देखाएको हुन्छु, उता अफर पनि दुईवटा निम साबुन लिनुहुन्छ क्या, साबुनमा थुपारेर किरामा खोल्नु त होइन होला, फेरि हामी खपत गरेर तरिकाले जाने हो। अनि त्यसरी तपाईँले निम साबुन अब किन्न परेको छ भने अफरमा नहाल्ने, पहिला के रोज्ने हो त, त्यसरी लिनुहुन्छ। यो त सामान तपाईँ के भयो, फाइदा भयो नि त, तिर्न पर्यो फ्रीमा आयो। बुझ्नुभयो कि बुझ्नुभयो? जस्तो यो चाहिँ बाहिर झन् तिर्न पर्थ्यो, यहाँ हामीले क्यास तिर्न पर्थ्यो पनि क्यासै सरह त भयो नि।
त्यो किन्ने सामानले अर्को सामान आयो।
बुझ्नुभयो? हो, यसलाई मैले पैसा नै मानेको, यो त हामी पैसै हो नि त पनि यो चाहिँ। भने यसलाई हिसाब गर्नुहुन्छ भने 870बाट 70 घटाउनु कति भयो
800 भयो।
भन्न मिल्यो यो कुरा?
मिल्यो।
हो, त्यसरी मैले राखेको। अर्को के छ? पर्सेन्ट बोनस छ 5 देखि 16%।
यसमा मैले चाहिँ अब 800को 16% तरिकाले मैले हेरेको छु यहाँ 100 पिबीको अनुसारले, अब भित्र गएपछि बुझिन्छ, अहिले बुझिँदैन यो। यो तपाईँ यसको भागमा कति पर्छ, पिबीको हिसाबले जानुहुन्छ भने 128 पर्छ। 128 तपाईँलाई रिटर्न आउँछ 5% अथवा 16% तरिकाले तपाईँ जाँदै गर्दाखेरि चाहिँ पिबीको हिसाब जाँदाखेरि है, भनेको 800को 128 भनेको कति भयो, 672। तपाईँको 5% 8% बाद लेभल अनुसार हुन्छ यहाँ। अब यो पनि तपाईँको के भयो, सामान्य पाइने हो, तर यो बाहिर गएर सामान किने क्यास तिर्नु, यो पनि क्यासै सरह भयो भनेको 672 भयो। अर्को मैले सिएनसी अफर 5 महिना पाइने भयो भने त 20%सम्म सामान पाइने अफरको कुरा गर्नुहुन्छ भने यो खानतेल हो, यति खानतेल हामी रेगुलर किन्दै गयौँ, किन्दै गएको अवस्थामा चाहिँ जुन 4000को भाउचर पाइन्छ मैले भनेको थिएँ नि, यसको भागमा एउटा खानतेल भाग कति पऱ्यो, 160।
160।
मन्दन भागमा 5 रुपियाँ पऱ्यो होला, त्यस जोडेर 4000 भएको हो नि त, भनेको त्यसै हिसाब गर्नु यो तेललाई 512 पऱ्यो। रेगुलर सामान किन्नलाई फाइदा छ, मैले देखाउनु खोजेको यो। तपाईँले के यसमा भयो, मैले चाहिँ प्रमोसन नगरे पनि अरूलाई नभने पनि रेगुलर सामान किन्दा त घाटा केही पनि छैन, किनकि अटोमेटिक घर पनि 512 त भयो नि त, सामान बाहिर चाहिन्थ्यो त्यहाँ पनि खपत भयो, यता पनि मिल्यो, सबै कुरा मिल्यो। हेर्नुहुन्छ भने यसरी हेर्ने हो भने 2 लिटरको खानतेललाई 967 रुपियाँ पर्थ्यो एमआरपी चाहिँ होइन, तर सिस्टमबाट तपाईँले किन्ने हो भने 2 लिटरको आरबिओ तेललाई 512 पर्नु भयो।
512मा आयो।
भनेको अब 1 लिटरलाई हिसाब गर्नुहुन्छ भने 256 पर्न गयो होइन।
कसरी भन्नु
अब एक पोकालाई आफै हिसाब गर्नुहोस् कति पर्छ,
250 भयो भने 125 भयो।
125 26 कति पर्यो। बाहिर अहिले एक पोकालाई 190 कति पर्छ, 20-25 रुपियाँ राम्रो अलिक धेरै त पर्यो, तर क्वालिटीको सामान हेर्नुहुन्छ भने यो तरिकाले तपाईँ पाउनुहुन्न।
128।
हामीले लोकल खाने तेलमा र यो सबै हिसाब गर्नु यो तरिकाले तपाईँ पाउनुहुन्न। यो अफर मैले यहाँसम्म के आएको भने यो सामान के के रहेछ मैले बताएँ, सामान कसरी किन्दा फाइदा यो बताएँ, किनकि हामीले यही कुरा चाहिने हो यहाँ। यसरी तपाईँले युज गर्नुहुन्छ भने यो पाउनुहुन्छ, 100% पाउनु। किनकि मैले अहिले भनेँ नि, मैले तपाईँको यहाँ तपाईँको हात यही छ, मेरो गाला यही छ भनिसकेको छु मैले, म ढुक्क छु नि त, नपाइने भएर मैले त भन्दै भन्थिनँ होला, त्यत्र आजनाले पिट्यो भने म त के भन्छ अर्को त आउनु सक्दिनँ होला यहाँ त, फेरि ढुक्क छु नि म त यहाँ चाहिँ, किन मैले त पाइँदैन भनेर त भन्नु सक्थेँ, मैले चाहिँ ढुक्क पाइन्छ, यो त हजारौँले मैले दिइसकेको छु होइन। अब यसलाई तपाईँले पहिला चेक गर्नुहोस्, पहिला चेक चाहिँ गर्नुहोस्, पाइन्छै पाइँदैन। चेक गरेपछि अब के गर्ने, अब चेक गरेपछि यहाँ के हुन्छ, अरूलाई भन्न सुरुवात गर्ने, अरू केही यादै होइन, यहाँ अरूलाई प्रमोसन गर्ने, अरूलाई भन्न कसरी भन्ने भन्ने कुरा चाहिँ होला, कसरी सिस्टम राख्ने भन्ने कुरा चाहिँ होला यहाँ, त्यो म अब सिकाउँछु। अब अगाडि बढ्नु त यही काम गर्दै गर्दाखेरि यहाँ तपाईँले हेर्नुहुन्छ यहाँ इन्कम हरेक महिना कति कति इन्कम गर्न सकिन्छ, अब हेर्न सक्नुहुन्छ लाखौँको इन्कम गर्न सकिन्छ, यहाँ गरिराखेका पनि छन्, हामी जस्तै मान्छेबाट डाउट भएर यहाँसम्म आएको हो यो होइन। यसरी जान्नुहुन्छ यहाँ के के छ, 1 लाख 1.5 लाख इन्कम गर्न सकिन्छ, अब कसरी सकिन्छ, अब त्यो जाउँ एकपल्ट, अब फेरि अगाडि बढ्नु त लु म्याम। अब अगाडि हेर्नुहुन्छ भने यहाँ हामीलाई 9 तरिकाको आम्दानी आउँछ। अहिलेको पाटो भनेको मात्र सामान किन्दा फाइदा हुने पाटो, अब अलि फरक छ। अब कसरी पैसा आउँछ तिर म गइराखेको छु, कसरी यसबाट इन्कम आउँछ भन्ने कुरा अब हेर्नुहोस्। यसमा 60% जुन अहिले मैले भनेको थिएँ नि, कम्पनीबाट 40मा हिँड्थ्यो, यहाँ 100मा आउँथ्यो, बिचमा होलसेलर डिस्ट्रिब्युटर के केलाई 60% त्यहाँ खर्च हुन्थ्यो कम्पनीको प्रत्येक प्रोडक्टमा चाहिँ। अब त्यो 60% हामीलाई यहाँ कम्पनीले बाँडिदिने हो, 60-65%ले बाँडिदिन्छ। कसरी बाँडिदिन्छ, 10% छुट भनेर बाँडिदियो, यो जसले पनि पायो। अर्को के पायो, पर्फर्मेन्स बोनस भनेर काम गरे बापतको बोनस, सामान लिए बापतको बोनस, सामान अरूलाई भने बापत सुरुको स्टेटको बोनस 5 to 16% तपाईँले पाउनुभयो, 5 देखि 16%। अर्को के पाउनुभयो 3 नम्बरमा डाइरेक्टर बोनस भनेको छ। यो भनेको यसको लागि हामी डाइरेक्टर नै बन्नुपर्छ, ब्रोन डाइरेक्टर भन्ने लेभल छ, त्यो बोनस चाहिँ पाइने बोनस हो यो। ब्रोन डाइरेक्टर बोनस बनेपछि वितरक कमिसन भनेर तपाईँले पाउनुहुन्छ 15%। अब यहाँ बुझ्नुपर्ने कुरा के हो, हाम्रो नेपालमा मानौँ हाम्रो कम्पनीले एक महिनामा 10 करोडको कारोबार गर्यो मानौँ, कसरी बाँड्छ भन्ने कुरा चाहिँ 10 करोड कारोबार गर्यो, 10 करोडको 15% कति हुन्छ त?
15
10 करोडको 15% कति हुन्छ त?
कति हुन्छ?
1 करोड 50 लाख हुन्छ होला।
50 लाख।
त्यो 1 करोड 50 लाख चाहिँ ब्रोन डाइरेक्टरभन्दा माथिकोलाई बाँडिदिने हो। तपाईँ ब्रोन डाइरेक्टर सिल्भर को को के के भन्ने लेभल छ यहाँ, तपाईँले गर्नुभयो 2 लाख कारोबार, मैले गरेँ 10 लाख कारोबार, उहाँले गर्नु 5 लाख कारोबार, उहाँले गर्नु 3 लाख कारोबार, त्यसरी कारोबारको हिसाबमा फेरि सबैलाई बराबर बाँड्दै भने त मैले 2 लाख गर्दा म 50 पाएको छु, तपाईँले 10 लाख गर्दा 50 पाउनु, ए त्यो धेउला हो नि त फेरि भनेको त्यो 1 करोड 50 लाख त बाँड्ने बाँड्ने कम्पनीले, तर यहाँ कसले कति बिजनेस भोल्युम कम्पनीलाई दिएको त्यसको आधारमा बाँडिदिन्छ होइन। यो पनि तपाईँलाई क्लियर बताएँ मैले। अब त्यसपछि आउँछ लिडरसिप ओभरराइडिङ बोनस, अब्बल नेतृत्व कमिसन 18%। यो बोनस भनेको के हो भन्दा कसको टिममा तल कतिले कमाउनु भएको छ, यसको लागि तल 2जना 3जना 4जना 5जना उनीहरूले इन्कम बोनस जति धेरै खुवाउनु सक्यो बल्ल उसलाई बोनस आयो। किनकि यहाँ त त्यो नगरिदिने के हुन्छ, एक्लै कमाउनु खोज्छ, यहाँ सिस्टम अरूलाई फरक बनाइदिएको छ कि अलिक दुःख पनि छ नबुझ्दासम्म चाहिँ। भनेको जस्तै अब नयाँ आउनुभयो सर, हरि सर आउनुभयो, उहाँले इन्कम गर्दा अझ हाम्रो इन्कम पनि बढ्छ फेरि, त्यो गर्दा उहाँलाई हामी सपोर्ट गर्न तयार छौँ होइन। यो भनेको यो आफ्नो टिममा कतिलाई कमाउनु उसले दिइराखेको त्यसको आधारमा उसले बोनस पाउँछ, त्यसलाई भन्छ लिडरसिप ओभरराइडिङ बोनस। अर्को भनेको टिम बिल्डिङ बोनस, टिम विस्तार बोनस, आफ्नो टिम कसरी उसले टिम विस्तार गराउन सिकाएको टिममा चाहिँ त्यसको आधारमा 3%। अर्को ट्राभल फन्ड भनेको अहिले सरले भन्नुभयो विदेश घुम्न जानलाई फन्ड जम्मा भएको छ भन्नुभएको छ, त्यो एउटा लेभल पुगेपछि अहिले अगाडि आउँछ, त्यसपछि 3% पाउनुहुन्छ। अर्को कार फन्ड 5% कम्पनीले दिन्छ, अर्को हाउस फन्ड 3% दिन्छ, अर्को इलाइट क्लब बोनस गरेको दिन्छ 2% दिन्छ। अब यसभन्दा अगाडि अब हेर्नुहोस् कसरी पाइन्छ, सेभिङ ओन कन्जप्सन 10% भनेको अब यो त 9 प्रकारको हो, यसलाई म अब तपाईँलाई इलाबोरेट गर्छु मैले।
भिडियो पनि छैन।
यो भनेको सुरुको अब यसलाई बुझाउनु पर्छ, त्यसलाई यो 10% बुझाउनु पर्छ। अब त्यही कुरा हो, यो एमआरपीबाट छुट हुन्छ, 10% छुट हुन्छ। अगाडि बढाउँ त, मैले महको अलिकति रोक्दा एकपटक महको राखेको छु, यहाँ डाबर भनेको राखेको छु। मान्छेलाई के लाग्छ भने एमआरपी चाहिँ आफ्नो मनको मनगढन्ती राखिदियो होला कम्पनीले अनि डिस्काउन्ट गर्दा भन्ने लाग्छ। डाबरको मह बाहिर गएर किन्नुहुन्छ एमआरपीमा, यहाँ नै पाइन्छ, यहाँ किन्नु भने केही न केही सस्तो पाइन्छ, आफै गएर हेर्नुहोस्। मनगढन्ती कम्पनीले राख्नु चाहिँ पाउँदैन, किन अहिले भने मन्त्रालयले हेरेको छ, विभागले हेरेको छ, त्यत्तिकै मनगढन्ती गर्नु चाहिँ पाउँदैन। तर केही न केही 10%सम्म तपाईँले छुट चाहिँ पाउनुहुन्छ। कुनैमा 2 होला, कुनैमा 3 होला, कुनैमा 4 होला, कुनै 5 होला, कुनैमा 8, कुनै 10 होला, बढीमा 10%सम्म छुट पाउनुहुन्छ। अगाडि बढाउँ त अब फेरि दोस्रोमा के थियो? दोस्रोमा के थियो? अहिले मैले भनेको थिएँ नि, दोस्रोमा के थियो? के दोस्रोमा म बोलेको एकदम राम्रो लाग्यो, एकदम हेरेर गर्नुभयो, के पुरै बिर्सिनु भयो। पर्सनल बोनस होइन, पर्सनल बोनस छ कतिदेखि कतिसम्म?
5देखि 16।
5देखि 16सम्म। अब यहाँबाट अलिकति ट्विस्ट कुरा के छ भने पिबी भन्ने कुरा यहाँ बुझ्नै पर्छ, अगाडिसम्म नबुझे पनि हुन्थ्यो, अब आफूले अगाडि बढ्नलाई पिबी भन्ने कुरा पढ्नुपर्छ। 60 रुपियाँको सामान लिँदै गर्दा 1 पिबी हुन्छ मोटामोटी है, कुनैमा नहोला तर एभरेजमा हेर्दाखेरि चाहिँ। अब यो आधारमा हेर्नुहुन्छ भने 1 पिबीदेखि 599 पिबीसम्म तपाईँले कारोबार गर्दै गर्दाखेरि 5% तपाईँले फाइदा पाउनुहुन्छ। 600देखि 2399 पिबीसम्म तपाईँले कारोबार गर्दै गर्दा तपाईँले 8% फाइदा पाउनुहुन्छ। 2400देखि 5499सम्म तपाईँले कारोबार गर्दै गर्दा तपाईँले 12% फाइदा पाउनुहुन्छ र 5500देखि माथि कारोबार गर्दै गर्दा तपाईँले पाउनुहुन्छ 16%। अब यहाँ हेर्नुहुन्छ भने यहाँ मैले देखाएको छु, मानौ 6जना साथीहरू तपाईँले भन्नुभयो सामान लिनको लागि भन्नु, मानौ है 6जनालाई, यो महिना तपाईँले आफूले 100 रुपियाँ लिनुभयो होइन। अब मानौ यो तपाईँ हुनुहुन्छ, तपाईँ 6जना साथीलाई भन्नुभयो, तपाईँले 100 रुपियाँको सामान लिनुभयो र बाँकी तल 6जना साथीलाई पनि 100-100 रुपियाँकै सामान उहाँहरूले लिन तपाईँले सिकाउनु भयो, यो गर्दा फाइदा रहेछ भनेर बुझाउनु भयो। टोटल कारोबार कति भयो त? 700 भयो होइन। 700 पिबी कारोबार गर्दै गर्दा तपाईँको लेभल कहाँ भयो त? के भयो त लेभल? 8% भयो। किन? 600भन्दा माथि तपाईँको पोइन्ट आयो, 700 भयो। यो आधारले तपाईँको लेभल बढ्ने हो यहाँ चाहिँ होइन। अब 8% तपाईँले फाइदा पाउनुहुन्छ, तपाईँको साथीहरूले पनि 100 रुपियाँ लिनु भएको उहाँहरूले पनि 5% पाउनुहुन्छ। फेरि आफूले किनेको नि 5% उसलाई आयो। अब यो मान्छेले के बुझ्छ, म 8% भएँ, अब यो बाँकी 600 700कै 8% आउँछ, यो चाहिँ हामी गलत हो। फेरि आफूले किनेको चाहिँ 8% आयो, आफूभन्दा तल 5% छ भने 8मा 5 घटाउनुहोस् 3% आयो, तलबाट 3% गयो।
मान्छेले के भन्छ भने यहाँ ए माथिकोलाई झ्याम्मै आउँछ, त्यो होइन, तपाईँलाई तलकोलाईबाट बाँड्दै बाँड्दै माथि आउने। अब यो पर्सनल बोनस मेरो हेर्नुहुन्छ भने यहाँ अब लिडर पर्सनल बोनस कसैको 1000, 1200, 1500, 2000 पनि आयो होला, तर मेरो कति आउँछ अहिले? त्यही 300-400 आउँछ। किन आउँछ अब तपाईँलाई बताउँछु। यो अफर भनेको यो हेर्नुहोस्, म पनि 16% नै हो। यो पर्सनल बोनस पाउने म पनि 16% नै हो। म पनि 16%, मेरो 6वटै ग्रुप केमा छ? 16% छ। यहाँबाट किनेको मलाई यो पर्सनल बोनस आउँदैन। लेभलको हिसाबले आफ्नो आफ्नो एउटा क्राइटेरिया बनाइदिएको छ। भनेको यो अगाडि यो चाहिँ यो बोनस भने नितान्त नयाँ नयाँ व्यक्तिहरूलाई दिउँ भनेर निकालिदिएको बोनस हो यो। यो पनि तपाईँलाई अहिले यहाँ क्लियर बताएँ। अब यसमा अगाडि जाऊँ त एकपटक। अब यो बोनसलाई तपाईँले हेर्न सक्नुहुन्छ भने अझ अगाडि जाऊँ त। अब यहाँ हेर्नुहुन्छ भने 1 पिबीदेखि अहिले के कुरा हो, अब रिपिट गरेँ मैले, 579 पिबी हामी कारोबार गर्दै गर्दा हाम्रो लेभल के हुन्छ? लेभलको नाम हो डिस्ट्रिब्युटर। मैले त्यही भने डिस्ट्रिब्युटर होइन, नयाँ हुनुहुन्छ डिस्ट्रिब्युटर, तपाईँले पाउनुहुन्छ 5%। र 600देखि 2379सम्म कारोबार गर्नुहुन्छ, तपाईँ पाउनुहुन्छ के लेभल, कुन लेभल पाउनुहुन्छ? सिनियर डिस्ट्रिब्युटर, त तपाईँले पाउनुहुन्छ 8%। र 2400 पिबीदेखि 5479 पिबीसम्म कारोबार गर्नुहुन्छ, तपाईँले पाउनुहुन्छ 12% तपाईँको फाइदा क्यासब्याक पाउनुहुन्छ, तपाईँ लेभल पाउनुहुन्छ एसिस्टेन्ट डाइरेक्टर। 5500देखि माथि कारोबार गर्दै गर्दा एकै महिनामा 2001 पनि हुनु पऱ्यो, त्यो गर्दै गर्दा तपाईँ पाउनुहुन्छ ब्रोन डाइरेक्टर। अब यहाँ अलिकति यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो अघि नै भनेको कुरा हो, यो अब यहाँनिर कुरा के छ, एकै महिनामा सरी यहाँ 282 भएछ, 300 पिबी चाहिँ हुनु पऱ्यो। यहाँ 300 पिबी कारोबार गर्दै गर्दा एकै महिनामा पुग्नुहुन्छ 8%। हाम्रो म्याम यहाँ अगाडि हुनुहुन्छ, यहाँ सरस्वती पौडेल म्याम होइन, उहाँले पनि एकै महिना कारोबार गर्नुभयो, उहाँ पुग्नुभयो सिनियर डिस्ट्रिब्युटर 8% होइन। अब यहाँ हेर्न सक्नुहुन्छ एकै महिना तपाईँले 5500 गर्नुपर्ने थियो भने एकै महिनामा 45 पिबी गर्नुभयो भने तपाईँ सिधै पुग्नुहुन्छ ब्रोन डाइरेक्टर। हाम्रो रुकुमको सर हुनुहुन्छ उहाँ उमेन्द्र खरेल सर, उहाँ पनि एकै महिनामा ब्रोन डाइरेक्टर पुग्नुभयो। अब यो हलमा 8% को को हुनुहुन्छ अगाडि आउनु त एकपटक, यो हलमा 8% हुने त अगाडि आउनु त, 8% सिनियर डिस्ट्रिब्युटर हुने अगाडि आउनु त, उहाँहरूलाई जोरदार ताली दिनु होला। सिनियर डिस्ट्रिब्युटर को को हुनुहुन्छ? सिनियर डिस्ट्रिब्युटर 8% अगाडि आउनु त,
खै कति भइहाल्यो।
अरू पनि हुनुहुन्छ अगाडि आउनु होला। उहाँहरू लेभल पुग्दै गर्दा हामी उहाँहरूलाई कम्पनी, अहिले सरले भने जस्तो हामी कम्पनी सम्मान गर्छौँ यो लेभल अनुसारले पनि। र यो सम्मान गरिदिनको लागि उहाँहरूलाई चाहिँ हाम्रो पदम खनाल सर र लुमा म्यामलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई खादा अब लगाइदिनु होला र जोरदार दिनु होला उहाँहरूको लागि चाहिँ।
मेरो
8% हुने अझै कोही हुनुहुन्छ नि आउनुलाई, किनकि हामीले नाम चाहिँ बोलाएको तपाईँलाई आफूलाई थाहा होस्। अब किन यहाँ नेम केही टिपेको छैन, मैले लिएको पनि छैन, तपाईँले आफूले को कोलाई थाहा रहेछ लेभलको, आफू कहाँ पुग्नु भएको थाहा पनि हुन्छ यहाँ।
एक महिना पुरा
त्यो भएर मैले यहाँ त केही भनेको छैन, आफै तपाईँले आउनु सक्नुहुन्छ। फेरि नाम लिएन त फेरि अहिले मैले हेर्छु यहाँ तपाईँ आफ्नो लेभल अनुसार यहाँ आउनु भएको रहेछ, लास्टमा हेरेर तपाईँलाई नचाउँछ, फेरि नाच्नुपर्छ। 8% को को हुनुहुन्छ यहाँ चाहिँ आउनु है। यहाँ
अन्त मान्छे होला होइन, खाइ खाइदिनु।
एउटा फोटो चाहिँ खिचौँ हामी यसो। म्याम आउनु त, पदम सर आउनु, एउटा फोटो खिचिदिनु त कसैले,
कसैले ल आउनु त।
त पुग्दैन, राम्रो
मोबाइल दिनु तपाईँको।
म त जान्दिनँ कि।
मलाई सिधा आउँदैन क्या।
भिडियो हालिदिन्छ युट्युबमा। युट्युबमा जान्छ।
कति कति हेर्नु
छिटो गरौँ त।
पनि पऱ्यो है त्यो 8%,
पर्सेन्ट हो।
16% हो,
बुलेट कता बुलेट।
16% हो।
1 2000।
Okay, thank you so much Shanti म्यामलाई। सरहरू पनि जान सक्नुहुन्छ म्याम, तपाईँ यहाँ बस्नु। तपाईँहरू त अब यहाँ उहाँहरू 8% पुग्नु भएको छ, खुसी हुनुहुन्छ?
छैन।
खुसी हुनुहुन्छ? उहाँहरू खुसी हुनुहुन्छ भन्नुभएको, उहाँहरू नचाउनुपर्छ। अब हेरौँ न त कति कति खुसी हुनुहुँदैछ होइन। नचाउने कि के गर्ने?
नचाउने।
नचाउने हो सर, नचाउने भन्नुभयो होइन। सर नाच्ने खालि के के भन्छ अरे, एकपल्ट नाच्ने हेरौँ न होइन, रमाइलो गरौँ होइन एकछिन।
हो।
त्यही भएर उहाँ नाच्ने भन्नु त नाच्न अलिक पछि तिमीलाई सरले गीत त्यहाँ हेर्दै हुनुहुन्छ।
त्योभन्दा अगाडि चाहिँ सरस्वती म्यामलाई यो कस्तो लाग्यो बिजनेस, के सोध्नु भएको छ, भोलि कहाँ पुग्न खोज्नु भएको छ, अथवा ठिकै लाग्यो के सबैले मनमा देखि के आइरहेको, थोरै आफ्नो सेयरिङ गर्नु होला, कहाँदेखि सुरुवात गर्नुभयो, कस्तो लाग्यो सुरुवात, कसरी सुरुवात गर्नुभयो, थोरै सेयरिङ गर्नु होला ma'am.
Thank you so much. Good morning सबैजनालाई। मेरो नाम सरस्वती पौडेल हो। म यहीँ सिर्जनी चोकमा बस्छु। मेरो घर चाहिँ निजगढ 12। अनि म यो हेल्दी लिभिङ नेपालमा लागेको कम्ती 4-5 महिना भयो। म अहिले भर्खर 8% लेभलमा पुगेको छु। र मलाई यो हेल्दी लिभिङमा लागेपछि सबभन्दा पहिला प्रथम त मलाई यहाँको तेल, सरफ, सामानहरू एकदम मन पर्यो। मैले युज गरेपछि पो थाहा हुन्छ नि त। पहिला प्रथम मैले युज गरेँ र सप्लिमेन्टहरू चाहिँ थोरै थोरै खाएको छु, मैले धेरै चाहिँ खाएको छैन। र मैले अरू साथीहरूलाई पनि सेयर गर्दाखेरि उहाँहरूले पनि जस्तो मैले जे जे सेयर गरेँ उहाँहरूलाई त्यही भन्दाखेरि उहाँहरूलाई पनि त्यही राम्रो लाग्यो भन्नुभएको छ। र अबको दिनमा अझै अगाडि बढ्दैछु। यो खाता भनेको हामीलाई जिम्मेवारी हो, अझ अगाडि बढौँ भनेर उहाँहरूले हामीलाई यो जिम्मेवारी दिनुभएको हो। अब जिम्मेवारी दिएपछि अवश्य पुरा गर्नुपर्छ र म पुरा गर्नेछु एक दिन। के अरे कस्तो घाँटी पनि दुखेको छ। र अनि हामीले अब बल्ल एक खुड्किला टेकेको छौँ, 9वटा खुड्किला टेक्न बाँकी नै छ, धेरै दुःख गर्न बाँकी छ। सरहरूले पनि दुःख गर्दा गर्दा यो ठाउँमा आउनु भएको हो र हामी पनि दुःख गर्नुपर्छ। सरहरू कति दुःख गर्नु भएको छ योभन्दा अगाडिको दिनमा, तर अब हामीले त्यति दुःख गर्न चाहिँ पर्दैन, किनकि पहिलाको र अहिलेकोमा धेरै फरक छ र त्यही भएर हामीलाई धेरै सजिलो छ, धेरै राम्रो पनि हुन्छ र हामी धेरै सक्दो हामीले अगाडि बढ्नुपर्छ, पछाडि हट्नुहुन्न। जति हामीले अगाडि बढ्यो त्यति हामी सफलता हुन्छ। र पछिका दिन हेर्ने होइन, पछिका दिन के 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 भयो, मैले पनि धेरै दुःख गरेर आएँ। अब दुःख नगर्ने र साथीहरूलाई सेयर गर्ने, आफू पनि खुसी हुने, अरूलाई पनि खुसी बनाउने, आफूले सपना देख्ने, अरूलाई पनि सपना पुरा गर्ने भन्ने मेरो यही सोच छ। Thank you so much Santosh sir.
Okay, thank you so much Ganga ma'am.
Good morning, नमस्ते सम्पूर्णलाई, उपस्थित हुनुभएका सर म्यामहरूलाई। मेरो नाम गङ्गा गुरुङ, मेरो घर स्याङ्जा बैरघारी, अहिले म बस्ने यहीँ पोखरा बुद्ध चोक है। अनि सर्वप्रथम भन्नुपर्दाखेरि म जोइनिङ भएको मेरो मामा धनबहादुर सर थ्रुबाट हो। अनि मलाई सिकाउनु भएको डुमा म्याम, पदम खनाल सर सबै हुनुहुन्छ है। अनि यसै क्रममा म भन्न चाहेँ कि मेरो त अब खासै त्यो उस त थिएन है। अनि अचानकै मामाले जोइन गर्नुभयो रहेछ। अनि एक महिना पुगिसक्दा मलाई थाहै छैन क्या, मेरो तल तल टिम गइसकेको रहेछ। अनि पिपी पनि टिमबाट पनि 50-60 पिपी आइसक्यो रहेछ। अनि त्यसैले डुमा म्यामहरूले एक दिन आउनुभयो। अनि आउनुभयो र अनि तिम्रो यस्तो भइसक्यो लौ के हो भन्दाखेरि अनि मैले नि ठिकै छ त नि, अब बाहिर गएर काम गरेँ अर्काको अन्डरमा काम गर्न पर्ने, त्यसैले भयो एक अलि महिना यसलाई पनि टाइम दिएर हेरौँ भन्दा भन्दै म एक महिनै नपुग्दै म 300 पिपी ल्याएर म सिनियर डाइरेक्टर पुगिसकेको रहेछु। मलाई नै थाहै थिएन। एक दिन अचानक पदम खनाल सर आएर अनि अफिसमा बोलाउनु भयो रहेछ नु म्याम थ्रुबाट। अनि थाहा पाएर जाँदाखेरि त तिम्रो यति भइसक्यो रहेछ ल म्याम भनेर अनि उहाँले भन्नुभयो भने मलाई त्यति बेला अचानक थाहा भयो कि 8% पुगेको नि। अनि त्यसैले म के अरे राम्रै छ यहाँ, अब आफूले अलिकति मेहनत गर्नु पऱ्यो है। सुरुमा जग हाल्नको लागि हामीलाई अब जसरी घर बनाउन जग हाल्नुपर्छ, अहिले त हामी सानै उसमा छौँ, अलिक गाह्रो गाह्रो हुन्छ। कहिले कहिले यसो मान्छे जोडिँदै जाँदाखेरि त्यही सिएनसीको बारेमा भन्दाखेरि अलि मन खिन्न हुँदो रहेछ कि ट्यापमा अलि नगरिँदाखेरि। अनि पछि फेरि भन्न पर्दा फेरि आफै सानो भएर अलिक उनीहरूलाई फेरि उ गर्न फेरि अलिक उसै हुँदो रहेछ क्या मन। अनि त्यसैले ठिकै छ।
12% रहेछ नि।
अब यहाँ आउँदाखेरि अब सुरु सुरुमा त्यही हो, आइडी बनाउन सिक्नु पऱ्यो फर्स्टमा। आइडी बनाउने, अरूले सामान आफूले के युज गरे त्यो भनिदिने, सुरुमा त्यही खाने तेलबाट साबुनबाटै हो हामी सबैजनाले सुरु गर्ने है। सुरुमा त्यही हामीले नबुझ्ने बेला सप्लिमेन्ट्सहरू एकैचोटि खाऊ भन्ने नै सकिँदैन, एकैचोटि आफूले नि उ गर्न नसकिँदो रहेछ। अनि त्यसो गर्दा गर्दै मैले लुवा म्यामहरूबाट सिक्दाखेरि यही शतावरीहरू पोतोको लागि युज गरेँ। अब दुईवटा पजै खाइसकेँ है। खाइसक्दाखेरि मेरो पोतो पनि यति हल्को भएर अहिले मास्क नलाइकन हिँड्न सक्छु कि म बाहिर। पहिला मास्क खोल्न यति लाज लाग्थ्यो। म हाम्रो पोखराको यो 2 गतेको त्यो उस त्यहाँको कार्यक्रममा जाँदाखेरि सबैले मास्क खोला खोला भन्छ, मलाई यति लाज लाग्ने, माइकमा यसरी बोल्दैछ भने मेरो मास्क छोपेर बोल्दो रहेछ है, मलाई त थाहै नै।
यति लाज लाग्ने क्या यो मास्क खोल्नलाई। अहिले म यतिको मास्क खोलेर हिँड्न सक्ने भएछु। हस् त, धन्यवाद।
Okay, thank you so much म्यामहरूलाई। तपाईँहरू जान सक्नुहुन्छ है, अहिले जानु होला, नचाउनु कुरा त अहिले लास्टमा गरौँला। अब यसपछि अगाडि बढौँ। यो अब मैले थोरै कुरा के गर्न चाहेँ भने यसमा अलिकति लेभल अप हुने कुरा लास्टमा सिकाउँछु एकपल्ट। अगाडि जाऊँ त, ए चार्ज गर्नु त।
म गर्छु सर, गर्छु।
ओके ठिक छ। अब यहाँ तपाईँले के बुझ्नुभयो भने, किनकि यो तपाईँले अहिलेसम्म जस्तो मैले भन्नु खोजेको, अब हाम्रो सरको नाम के भन्नुभयो सर अघि? सरको नाम
ए मेरो भीमबहादुर थापा।
भीमबहादुर सर। भीमबहादुर सर हुनुहुन्छ। उहाँले अहिलेसम्म आफूले तपाईँको पसल छ केही छैन होइन, तर तपाईँले पनि कोही व्यक्तिहरूलाई सामान कहाँ किन्ने त यहाँ किन्ने भने त बताउनु भयो होला अहिलेसम्म त, अरू पसल यहाँ जाऊ त भन्नुभयो होला, यहाँ फल्न सक्छ केही त भन्नुभयो होला।
छैन,
त्यो गर्दै गर्दाखेरि त 15-20 हजार सामान त तपाईँले पनि अरूलाई त जा भने तपाईँको थ्रुबाट कसैले सामान त किन्दै होला नि के अरे, तपाईँलाई केही फाइदा देखा त? तपाईँलाई केही फाइदा देखाएको त अरूले
फाइदा अरूले दिएको छैन।
देखाएन, तर हामीलाई दिने आश पनि छैन फेरि। त्यो सिधा कुरा गर्दा होइन, त्यताबाट भन्नु मतलब। तर यहाँ कम्पनीले अटोमेटिक यो सिस्टम उहाँलाई पनि आश भएर गरेको होइन, अटोमेटिक गर्दाखेरि यो पुगेको लेभल हो यो चाहिँ। यसभन्दा माथिको लेभल छ, हेर्न सक्नुहुन्छ। यसभन्दा माथि उहाँले अहिले म के भन्दा सिनियर डाइरेक्टर भन्नुभयो, सिनियर डिस्ट्रिब्युटर हो तपाईँहरू, 8% चाहिँ सिनियर डिस्ट्रिब्युटर हो होइन। अब यसपछि यहाँ हुनुहुन्छ हाम्रो यहाँ थुप्रै हुनुहुन्छ, अगाडि बढ्नुहुन्छ चुबाल राणा सर, उहाँ पनि सिनियर डिस्ट्रिब्युटर हुनुहुन्छ, अगाडि बढ्नु त। हरिनारायण शर्मा सर उहाँ इन्डियादेखि हुनुहुन्छ। हाम्रो लेभल सबै अगाडि बढ्नु त, अगाडि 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 अझै यहाँ नाम अझै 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 अगाडि जानु त।
त छैन सर, छैन सर।
हजुर,
4% पुगेको कि छैन? सुन हो र त्यो छ।
उनको साइडमा हो कि कुनमा हो? साइडमा हो कि उता हो?
यसपछिको लेभल छ एसिस्टेन्ट डाइरेक्टर भन्ने लेभल छ। अब एसिस्टेन्ट डाइरेक्टर लेभल पुगेको को को हुनुहुन्छ त यहाँ चाहिँ? एसिस्टेन्ट डाइरेक्टर लेभल पुगेको को को हुनुहुन्छ अगाडि आउनु होला। एसिस्टेन्ट डाइरेक्टर
एसिस्टेन्ट डाइरेक्टर कति कति लेभल?
पुगेको को को हुनुहुन्छ अगाडि आउनु होला है। कोही हुनुहुन्न?
भीमबहादुर सर पनि एसिस्टेन्टै हो।
अगाडि आउनु होला सर। तपाईँ पाउँछ केही नगर्नु होला है, आफै को कोले जान्नु म हेर्दैछु कि यहाँ। सरलाई जोड ताल दिनु होला, उहाँ आफू आइसक्नु भएको छ। अब एसिस्टेन्ट डाइरेक्टर लेभल को को पुग्नु भएको त?
थाहै भएन जस्तो हिजो
मुना म्याम तपाईँ कहाँ पुग्नुभयो?
हजुर।
कहाँ पुग्नुभयो, कहाँ यहीँको यहीँ हुनुहुन्थ्यो।
पर्वा म्याम तपाईँ कहाँ पुग्नुभयो?
16%
तपाईँ अगाडि आउनु, तपाईँ पुग्नु भएको एसिस्टेन्ट डाइरेक्टर। पदम सर को को पुग्नु भन्नु त यहाँ हेरेर
16% पर्वा सुमनको कति भएछ?
मुना गौतम, प्रभा पहाडी, त्यसपछि
सुमनको कति भएको छ?
12% भएको क्या सुमन?
कसको सुमन भनेको? ए अँ, उहाँ पनि हो।
12 हो।
अगाडि आउनु न, अगाडि आउनु, नाम भन्नु त अगाडि आउनु त।
हामी आउनु हो सर।
एसिस्टेन्ट डाइरेक्टर हो तपाईँहरू। अब के आजबाट सम्झिनुहोस् है तपाईँ के हुनुहुँदैछ यो।
सुमन पहाडी।
जाउँला।
अगाडि आउनु, अगाडि आउनु, अगाडि मुना म्याम पनि अगाडि आउनु, अनि हाम्रो सुमन सर पनि अगाडि आउनु। उहाँहरू एसिस्टेन्ट डाइरेक्टर लेभल पुग्नु भएको छ होइन। अगाडि आउनु, अगाडि आउनु, छिटो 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 आउनु। होइन त यो अचम्म छ होइन त, नयाँ आउनु साथी उहाँ थाहै छैन, एसिस्टेन्ट डाइरेक्टर लेभल पुग्नु थाहै छैन, अचम्म छ कि यहाँ सामान अब तल के के हुँदा हुँदा पुगिन्छ, अब के गर्ने यस्तै हो। अब उहाँहरूलाई पनि सम्मान गर्नको लागि चाहिँ पदम खनाल सर लुमामीलाई मैले अनुरोध गर्न चाहन्छु, जोडा ताल दिनु होला, उहाँलाई खादा अब लगाइदिनु होला। पदम सर, हाम्रो भीमबहादुर थापा सर, पर्वा पहाडी, मुना गौतम, सुमन पहाडी। ए ए यस यस मैले बल्ल बुझेँ। ल सरलाई पनि बधाई छ।
जाने होला कि
ए ओके, म्यामलाई पनि बधाई छ। ल म्यामलाई पनि बधाई छ, सरलाई पनि बधाई छ। ल उहाँलाई जोडा ताल दिनु होला। उहाँसँग हामी एउटा फोटो खिचिन्छ है। फोटो खिच्नको लागि अब शान्ति म्याम नै होला, अगाडि आउनु होला एकपल्ट।
अलि यता आउनु न।
होइन, राम्रो आएको छ, क्लियर आएको छ। स्माइल गरिदिनु भएको।
Thank you so much ma'am, Luma ma'am र पदम सरलाई thank you so much. अब सरबाट जान्न चाहेँ, तपाईँलाई कस्तो लाग्यो यो लेभलमा आउनु भएर थाहा थियो कि थाहा थिएन होइन, के के लाग्यो थोरै सेयरिङ गर्नु होला।
नमस्ते सबैजनाहरूलाई, मेरो नाम चाहिँ सुमन पहाडी। म यहाँ लेक साइडमा, मेरो वासस्थान चाहिँ लेक साइड हो र म चाहिँ यो प्रोग्राममा फर्स्ट टाइम आएको हो, त्यही भएर मलाई अलिकति न्यू पनि लागिरहेको छ। र म आफूलाई नै थाहै थिएन कि म यो सिनियर डिस्ट्रिब्युटरमा प्रमोटेड भएको छु भनेर। र thank you. अब यो प्रोग्राम हेर्दाखेरि सबै राम्रो लागिरहेको छ र प्रडक्टहरूको बारेमा बिस्तारै हामी पनि अब बिस्तारै अघि लाग्छौँ, अघि बढ्नेछौँ भन्ने मेरो प्रतिबद्धता छ। हजुर, धन्यवाद।
Thank सबैजनालाई गुड मर्निङ, नमस्ते। म यसमा यो हेल्दी लिभिङमा जोइन भएको लगभग एक वर्ष जति भयो अनि त्यति काम समय दिन पाएको छैन। मैले मेरो पार्ट टाइम जब हो, त्यही भएर एकदमै धेरै धेरै धन्यवाद। म Santosh sir, Shanti ma'am, Luma ma'am, Padam सरलाई एकदमै हृदयदेखि धन्यवाद गर्नु गर्छु। यो इन्डस्ट्रीमा ल्याउनु भयो, मलाई धेरै गाइड गर्नुभयो। अनि हेल्दी लिभिङको सामानहरू त म त पहिला म आफैले युज गरेँ, अरूलाई सेयर गर्दैछु। यति नै भन्न चाहेँ, धन्यवाद।
Okay, Padam ma'am.
Good morning सबैजनालाई। म हेल्दी लिभिङमा आएको चाहिँ लगभग एक वर्ष जस्तै हुन लाग्यो। यसमा चाहिँ सबभन्दा मलाई पहिला हेल्दी लिभिङमा जानुपर्छ है भनेर मलाई यसमा सहभागिता गराउनु भएको मुना म्याडमले हो। त्यहाँपछि अब बिस्तारै पदम सरलाई भेटियो। पदम सरसँग अब भनौँ न उहाँले हामीलाई चाहिँ सिकाउनु भयो, यहाँ गएर यस्तो गर्नुहुन्छ, गर्नुपर्छ, यसरी हो भनेर उहाँले गाइड गर्नुभयो। उहाँ गाइड गर्दा गर्दै अब शान्ति म्याडमलाई भेटियो, लुमा म्याडमलाई भेटियो, हजुरलाई सन्तोष सरलाई नै भेटियो होइन। त्यसमा भेटिएपछि सबैजनाले सिकाउनु भयो। अनि त्यहाँ गएर अनि पहिला त कस्तो हुँदो रहेछ भने अब आफूले सामान किन्न पर्दो रहेछ होइन। सामान किन्दाखेरि मैले पहिला एकै 100 पिबीकै किनेको थिएँ फर्स्टचोटिमा। साबुन स्याम्पूहरू किन्दाखेरि साबुन स्याम्पू एकदम राम्रो लाग्यो, तेल पनि किनेको थिएँ, तेल पनि एकदम राम्रो लाग्यो, सामानहरू सबै राम्रो लाग्यो। अनि त्यो सामान राम्रो लागेको भएर मैले आफ्नो साथीहरूलाई पनि भनेँ, ए साबुन राम्रो छ, स्याम्पू राम्रो छ भनेर सबैलाई भन्दाखेरि अहिले उहाँहरूले मलाई मोइस्चराइजर ल्याइदिनु न, सरफ ल्याइदिनु न भनेर उहाँहरूको जुन आइडी नै बनेको छैन, उहाँहरूलाई आइडी बनाउनु भन्न त मैले भनिरहेको छु, तर पनि उहाँले के भन्नुहुन्छ भने तपाईँकै आइडीबाट ल्याइदिनु भयो, हामीलाई त सामान राम्रो लाग्यो भनेर मैले अघिल्लो महिनामा पनि 5000को सामान उहाँहरूलाई लैदिएको आइडी बिनाको। त्यसरी राम्रो सामानहरू एकदम राम्रो छ। अब गर्दै जाउँ, अब गर्दै जाँदा कतिसम्म सकिन्छ, गरिराखिएको छ। सबैले साथ दिनुहोला। Thank you so much भन्न चाहन्छु।
सबैलाई गुड मर्निङ। मेरो नाम भीमबहादुर थापा, मावि गाउँपालिका वडा नम्बर 6। हाल म चाहिँ महानगरपालिका वडा नम्बर 13 मा बसोबास गरेको अहिले लगभग 12 वर्ष जति भयो होला। र म पनि अहिले चाहिँ यो प्रोडक्ट्समा चाहिँ लागेको लगभग वर्ष दिनबाट त माथि भयो, ठ्याक्कै चाहिँ यति भयो भनेर चाहिँ नभनौँ। कारण किनभने हरेक समस्या बिचबिचमा चाहिँ हरेक समस्याहरू चाहिँ आइपर्न आउने भएको हुनाले चाहिँ म चाहिँ अहिले चाहिँ त्यति साह्रै चाहिँ फुर्सद निकालेर चाहिँ अगाडि बढ्न अलि समयले चाहिँ नदिएको अनुभूत लिइरहेको छु। त्यही पनि फुर्सदको टाइममा मैले समय मिलाएर छरछिमेक, इष्टमित्र लगायत कतिपय साथीभाइहरूलाई भनसुन गर्ने, सरसल्लाह राय सल्लाह दिने क्रम चाहिँ जारी नै छ। र फेरि पनि मेरो हैसियतले चाहिँ म एक वर्षभन्दा बढी लगाइसकेको व्यक्ति यहाँसम्म मैले चाहिँ अलि साथीहरू चाहिँ पोटराहरू जम्मा गरेर चाहिँ अगाडि बढाउन अलिक कमै भएको मैले महसुस गर्छु। तर आफ्नो हिक्मत चाहिँ हारेको छैन। आफ्नो समस्याको अनुकूलले गर्दाखेरि, समस्याको अनुकूल भन्नाले आफ्नै घरभित्रै चाहिँ धेरै ठुल्ठुलो घटनाहरू चाहिँ हुन गएको कारणबाट नै हो। सानोतिनो व्यवहार व्यवसाय सम्बन्धी हो भने त त्यसलाई चाहिँ अब जसरी नै दायाँ बायाँ गरेर निम्ताउन सकिन्थ्यो। अब त्यसकारण अब सबै चाहिँ यो अहिले चाहिँ मलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउने हाम्रो परम सर को दायित्व हो पहिलो सुरुमा, र त्यो पछाडि हाम्रो लोमे म्याडम, उहाँ दुईजनालाई नै मेरो समयको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो चाहिँ सर सन्तोष सरको क्लासबाट चाहिँ हामीलाई यहाँसम्म चाहिँ बोलाएर चाहिँ केही कुराहरू चाहिँ हाम्रो साथीभाइको चाहिँ सामु चाहिँ हामीलाई चाहिँ उभिएर चाहिँ दुई चार कुरो चाहिँ हामीले भन्न दिने मौका दिनुभएको भने उहाँलाई पनि मुरी मुरी धन्यवाद। र यो हाम्रो पोटरको सामानको विषयमा पहिला सुरु सुरुमा त म आफूलाई पनि धेरै महँगो लागेको ठिक साँच्चै हो, तपाईँहरूलाई पनि यो चाहिँ लागेकै थियो होला। तर अहिले चाहिँ हामीले चाहिँ अब उहाँहरूले चाहिँ अहिले मात्रै नभइकन कतिपय चाहिँ ठाउँ ठाउँमा उहाँहरूको तालिमबाट चाहिँ हामीले बुझे अनुसार हामीले चाहिँ सामान खरिद गरेर घरमा लगेर चाहिँ त्यो सामान चाहिँ युजमा ल्याएको अनुसार चाहिँ सामान चाहिँ जे पनि जे लगे तापनि सबै सामान चाहिँ ओरिजिनलै राम्रै खालको चाहिँ कम्पनीले बनाएको हो रहेछ भन्ने कुरो चाहिँ महसुस गरेका छौँ हामीले पनि। तर अरू सामान अरू दोकानमा चाहिँ किनेको तुलनामा हिसाब गर्ने हो भने किन उहाँले चाहिँ देखाएर पनि चाहिँ हामीलाई चाहिँ भनिसक्नुभयो। तर त्यो तुलनामा चाहिँ महँगै हो। तर महँगो भयो भने अब टिकाउ र नटिकाउ पनि हेर्नु पऱ्यो नि हामीले, होइन र? र त्यो तुलनामा लाँदाखेरि सामान पनि त्यति महँगो त होइन। जसै हामीले सामान चाहिँ हामीलाई चाहिएकै छ, उहाँले धेरै कुरो भनिसक्नुभयो। पुरानो मान्छेले चाहिँ गाईको घिउबाट चाहिँ तरकारी पकाएर खान्छु भने त तेल चाहिँ भन्ने कुरो त अहिले बनाएको चाहिँ बनाउनु त हो नि। तोरीको तेल पनि ओरिजिनल भन्छ, तर त्यो पनि हामीले छरेर चाहिँ बनाएको त हो नि। गाईको यो त गाईको घिउ भैँसीको घिउ भन्ने कुरो त हिजोको चाहिँ ओरिजिनल हो, त्यस्तो चिज त अहिले चाहिँ पाउँदै पाउँदैन। तर त्योभन्दा पनि अब तेल खानै छ भने अब त्यो अलिकति त्यो डुप्लिकेट किसिमको खानु र अलिक ओरिजिनलै टिकाउको चाहिँ खानुमा किनेर चाहिँ हामीले खानुमा अब फरक छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब बिमा स्वास्थ्य बिमारी अब को लागि चाहिँ अब हामीले चाहिँ अब सबै हामीले हेर्दाखेरि सबै एक मासको देख्छौँ, तर एक मास भए तापनि हाम्रो कुन कुनको पेटभित्र चाहिँ अब के खालको चाहिँ कस्तो किसिमको बिमारी भइरहेछ भन्ने कुरो त हामी सबैलाई चाहिँ अब थाहा त छैन। कतिपय चाहिँ यहाँ बहिनीले म्याडमले भनिसक्नुभयो, अब उहाँ चाहिँ के सुगरको के को बिमारी कालो पोतोको बिमारी थियो। अनि त्यो चाहिँ अहिले यहाँबाट चाहिँ दबाई ल्याएर चाहिँ खाएपछि यति साह्रै खुसी लागेको छ, त्यो दबाईले चाहिँ सन्चो भयो भन्ने खालको चाहिँ के अरे अनुभव चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ बताउनु भयो। त्यस्तै मैले पनि दाँतीकिरा सम्बन्धीको दाँतीकिरा मेरो घरको श्रीमतीलाई म्याडमलाई चाहिँ दाँतीकिरा दुखेर चाहिँ यति ठुलो भइराख्ने, कसै गरेर नै कुनै अब हस्पिटल हेर्ने हो भने त पोखरा भ्यालीमा जति छ, तर जति राम्रो राम्रो डाक्टर भए पनि अरू अब दुईवटा एउटा टाउको फक्ला पारेर दुई ठाउँमा पारेर पनि सत्य पारेर मान्छेलाई चाहिँ सन्चो बनाएर चाहिँ अब तन्दुरुस्त बनाइसक्न सक्ने डाक्टर पनि हामीसँग छ भने, तर त्यो मामुली त्यो लेखी त दाँत किरा भनेको त मामुली हो। त्यो मामुली दबाई त्यो दाँत किराको चाहिँ दबाई चाहिँ तपाईँहरूले चाहिँ अनुभव गर्नुभएको छ भएको छैन? मैले धेरै अनुभव गरेको। दाँत किरा लागेको दबाई सन्चो बनाउने दबाई नै चट्टै चाहिँ पाउँदै नपाउने।
र मैले यहाँ पदम सरलाई ल न सर, यहाँ म्याडम त दाँत किरा लाएर चाहिँ यस्तो भयो, बिमारी भएको भए भयो, के खुवाउने होला भन्दा, अच्छा यो यहाँ आउनु म दबाई दिन्छु, दबाई यहाँ म ल्याइदिन्छु, तपाईँले लिएर जानु होला किनेर भन्नुभयो अरे। र उहाँले त्यो भनेअनुसार त्यो दुई थरी दबाई चाहिँ किनेर लगेर त्यही उहाँले सिकाएअनुसार मैले चाहिँ खुवाएको। तिन चार मैले घरको म्याडमलाई पनि सन्चो भयो, प्लस अरू छरछिमेकी दुई चारजनालाई नि यस्तो भयो भने चाहिँ मसँग छ दबाई यहाँ हो, म चाहिँ तरिका मलाई थाहा हुँदैन, म चाहिँ यसरी सिकाएर चाहिँ बनाएर चाहिँ दिन्छु, अनि त्यसले सन्चो हुन्छ। त्यति भएन भने फेरि मसँग दबाई लिन आऊ, म बनाइदिन्छु, फेरि लगेर डबल खाउला भन्दाखेरि भने पनि अनि त्यहाँबाट उसको नि अब दाँतकिरा लागेको चाहिँ सब चट्टै सन्चो भयो कि भन्दाखेरि तिन चारजनालाई चाहिँ त्यो दबाईले सन्चो बनाएको छ। मैले किनेर लगाएको। मलाई चाहिँ दुख बिमार हुँदाखेरि अब त्यो अनेक किसिमको चाहिँ अब पुरुषलाई महिलालाई अब धेरै किसिमको चाहिँ रोग लागेको त्यसको चाहिँ अब दबाईहरू पनि हामीसँग चाहिँ दबाईहरू हाम्रो कम्पनीमा यो प्रडक्टभित्र चाहिँ रहेछ, तर हामीले चाहिँ किन्न जानेको छैनौँ कि त्यो यो बिमारलाई त्यो दबाई खाएर सन्चो हुने रहेछ भन्ने चाहिँ हामीले ठ्याक्कै थाहा नपाएर होला। कतिपय चाहिँ दबाई चाहिँ हाम्रो प्रडक्टमा चाहिँ पनि यो राम्रै खालको दबाईहरू मिल्ने रहेछ। यो कुरा चाहिँ मैले थाहा पाएको अनुभव लिएको चाहिँ तपाईँहरूलाई चाहिँ मैले सेयर गरेँ। र अबको दिनमा फुर्सद मिलेसम्म मैले मेरो काम के त भन्दा अब गाउँमा म पोखरा बस्यो भने गाउँमा चाहिँ बोलाइरहेको छ, अब कोही खानेपानीको आवश्यक भयो अथवा के अरे के के भयो, अब उता के अरे वन समूहको भयो, अनेक किसिमको चाहिँ अब कार्यक्रम चाहिँ हिँडिराख्नु पर्ने भएको हुनाले यस मा मात्रै ध्यान दिन पनि नसक्ने, प्लस मैले फेरि पोखरा बसिसकेपछि के काम गर्ने भनेर ब्रोइलर कुखुरा चाहिँ 1000 1100 चाहिँ पाल्ने पनि गरिरहेको छु। त्यो त पनि हेर्नै पर्ने, सबै ठाउँमा हेर्न पर्दाखेरि अलिकति ठ्याक्कै अलिक बढी मात्रामा समय दिन चाहिँ नसकेको मात्रै हो, नत्र भने मन त एकदमै छ। र हामी सबैको चाहिँ मन चाहिँ अगाडि बढाएर चाहिँ अरूले चाहिँ अब बोनस बढाएर चाहिँ अब विदेश नगइकन आयो पदम सरले भन्नुभयो, म जापान जर्मन पनि मलाई जान चाहना छैन, मलाई चाहिँ यही ठाउँमा बसेर दुई पैसा आफूलाई पनि हुने सबैलाई पनि हुने किसिमबाट चाहिँ गर्ने चाहना मेरो हो भनेर भनिसक्नु भएको छ अघि नै उहाँले। त्यस्तै चाहना हामी सबैको पनि हो, तर चाहिँ नजानेको कुरा सिकाउने उहाँहरूसँगै हो, सिक्ने हो। अब हामी पनि अब आफ्नो मनले चाहिँ अगाडि बढ्छु, अब दुई चार पैसा नि होला, आफूलाई घर चाहिने चाहिँ सामान पनि होला भनेर चाहिँ हिँड्ने हामी हो। र अर्को कुरो अब हाम्रो यहाँ सरले मलाई दुई तिनचोटि चाहिँ अब किन भनिसक्नुभयो, मलाई सोद्धाखेरि मैले जे छ अब तपाईँले भन्नुभयो हाम्रो कम्पनीले चाहिँ ढाँट्न पटक्कै हुँदैन भनेर भन्नुभयो। त्यस्तै म कम्पनी एक किसिमबाट म पनि कम्पनीभित्र त परेँ नि त, परेको हुनाले अब मैले पनि ढाँटिनँ भन्नुपर्छ। किनभने मैले यहीँबाट अब कम्पनीबाट मैले सामान लान्छु, मैले अन्त सामानै खरिद गर्दिनँ भनेर मैले भन्न खोजेको त होइन। तर जे छ कहिले मैले यहीँबाट लान्छु, कहिले छरछिमेकीबाट लान्छु, मैले अब त्यसै भनेको। अनि भन्दाखेरि होइन तपाईँ यहाँ आएर सामान नलागिकन छरछिमेकीबाट सामान लानु हुने रहेछ भनेर भन्नुभयो, दुई तिनचोटि भन्नुभयो, मैले बुझिरहेको छु। तर फेरि होइन बाटो त पर्छ, अब नदीको ओदन ढुङ्गा लाग्ने कि के अरे टाढाको आराममा जाने भने जस्तो। अब एउटा कुरा चाहिँ अब खाँचोकै खाँचो भइहाल्छ। अब त्यो पटक यहाँ चाहिँ अफिसमा आएर चाहिँ नयाँ बजारमा आएर किनेर जानु भन्दा त वहीँ किन्न चाहिँ नजिक भयो हेर्नु, कतिपय सामान त त्यस्तो पर्ने बेला त्यहाँ नै किन्नै पर्ने हुन्छ। तर हुन त पहिलेबाट सामान सक्नुभन्दा पहिला आएर चाहिँ सामान चाहिँ स्टक गरेर राख्यो भने त्यो दुःखै हुँदैन, राम्रै हुन्छ। तर फेरि पनि अब मलाई चाहिँ अब प्रश्न दुई तिनचोटि गर्नुभएको थियो, त्यही भएर मैले त्यसरी भन्न खोजेँ, गाह्रो नमान्नु होला। तर होस् त नि, अब मलाई धेरै खुसी लाग्यो, तपाईँहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्दै फेरि हामी सबै यसरी चाहिँ राम्रोसँग चाहिँ हिँडौँ। बोल्न त म खासै जान्दैन, अब यङ मान्छेहरू भए पो हो कि अब कुरा पनि फटाफट, म त त्यसै ढिलो बोल्ने मान्छे, ढिलो अब त्यही माथि पनि म चाहिँ अलिकति अन्यथा नसोध्नु होला, जे होस् तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ धन्यवाद भन्दै पछिसम्म चाहिँ यसै पोटासमा चाहिँ अघि बढाउँला भन्ने प्रतिबद्धता त जनाउँदै आजलाई चाहिँ यहीँ बन्द गर्छु। हस् त, धन्यवाद।
Okay, thank you so much सबैलाई, thank you so much. अब जानु सक्नुहुन्छ, बस्नु होला। Thank you so much म्यामलाई, सरलाई। अब चाहिँ यहाँसम्म थियो एसिस्टेन्ट डाइरेक्टर भन्ने लेभल थियो होइन, तपाईँले हेरिसक्नुभयो। अब चाहिँ नेक्स्ट जाउँ पदम सर, अगाडि बढाउँ त। कसैले सुन्नु भएन म आएँ। अब एउटा चाहिँ यहाँ भिडियो हेर्नु होला होइन, यसलाई तपाईँले त्यहाँ एउटा यो भिडियो चाहिँ हेरौँ है।
कछुए और खरगोश की कहानी सुनी है? पूरी नहीं सुनी होगी, चलो एक बार और सुनाता हूँ। खरगोश और कछुआ लगाते हैं। खरगोश ओभर कॉन्फिडेंस में सो जाता है, कछुआ जीत and steady wins the race. सुनो पार्ट 2। खरगोश का जाता है दोबारा। अब खरगोश अब ध्यान में रखता है, दौड़ता है और जीत जाता है। सीखो। पार्ट 3। अब दोनों अपनी गलती से सीख गए थे। कछुआ एक बार और रेस लगाते हैं, लेकिन रास्ता दूसरा खरगोश शुरू करता है, लेकिन थोड़ी देर बाद रुकना पड़ता है क्योंकि बीच रास्ते में नदी आ जाती है। कछुआ धीरे धीरे नदी पार करता है और जीत जाता है। मॉरल, अपनी स्ट्रेंथ के अकॉर्डिंग बनाओ। और सुनो पार्ट 4। अब दोनों अपनी स्ट्रेंथ को समझ चुके थे तो कोलैबोरेट करते हैं। जमीन पर खरगोश के ऊपर कछुआ और नदी में कछुए के ऊपर खरगोश। पार। मॉरल, कम्पीट नहीं कोलैबोरेट करो। दोस्त ऐसे बनाओ जिसकी स्ट्रेंथ आपकी वीकनेस हो, मोटिवेटेड भी रहोगे और रास्ता जाएगा।
अब यो भिडियो चाहिँ हेर्नुभयो होला, तर यहाँ अब के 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 भयो है, यो अलिकति बुझ्नुभयो, म तपाईँलाई बुझाइदिन्छु। भिडियोमा के थियो भने कछुवा र खरायोको कथा सुन्नुभएको थियो?
एकदम
सुनेको थिएँ।
तपाईँले एउटा मात्रै कथा सुन्नुभयो होला। चाहिँ कछुवा र खरायो चाहिँ के गर्दा रेस गर्दै गर्दाखेरि, दौडमा एउटा रेस गर्दै गर्दाखेरि कसले जित्छ?
कछुवा।
कछुवाले जित्छ। किन जित्छ?
कछुवा बिस्तारै बिस्तारै हिँडेको हुन्छ।
कछुवा बिस्तारै हिँडेको हिँडै हिँडेको हिँडै गर्छ, खरायो चाहिँ खुर्र दौडिन्छ, पछाडि हेर्छ, कछुवा एकछिन चाहिँ आराम गरिदिन्छ।
खरायो।
आराम गर्दा सुतेको सुतै भइदिन्छ। एकछिन आराम गर्न खोज्छ त धेरै बेर उसलाई सुतिन्छ। कछुवा पछाडिबाट आउँछ, अगाडि बढ्छ, ऊ चाहिँ आफ्नो जित्छ पहिलोपटक चाहिँ। अब त्यति मात्र सुनेको थियौँ, त्योभन्दा पछाडि कथा सुन्नु भएको छ त?
सुने।
त्यो भएपछि के भयो होला त? खरायो त्यस्तरी दौडिने, उसले चाहिँ कछुवाले जित्यो भने त्यहाँ त अब।